नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले नेपाल स्थित अमेरिकी दूतावासलाई लेखेको पत्रको विषय यतिखेर राजनीतिक रूपमा तरङ्गित भएको छ। यो विषय यतिखेर आम मानिसको चासोको विषय पनि बनेको छ। एउटा संवैधानिक अङ्गको प्रमुखले यसरी पत्र लेख्दाखेरि कति कूटनीतिक मर्यादाको सवालमा ख्याल गरियो, यो विषय पनि उठेको छ र यो विषय यतिखेर अख्तियारको विषय पनि हुन सक्छ भनेर बुझेका कानुनका विदले त्यो खालको तर्क पनि गरेका छन्। उपसभामुखले कुन पदीय हैसियतले कार्यक्रमसँग असम्बन्धित पात्रलाई पत्र लेखेर भिसाको लागि समय तोक्नको लागि आग्रह गरिन्, यो विषय चासोको विषय छ, किनकि यो परराष्ट्र मन्त्रालय अन्तर्गत र एउटा प्रक्रिया अनुसार यो खालको कार्यक्रमको लागि परराष्ट्र मन्त्रालयले दूतावासलाई आग्रह गर्नुपर्ने ठाउँमा सभामुख उपसभामुख स्वयंले आफैले पत्र लेखेर जुन खालको प्रयास गरिसके पछाडि यो विषय राजनीतिक रूपमा समेत विवादको विषय बनेको छ र यो विषय यतिखेर उपसभामुखलाई महाअभियोगको प्रस्ताव दर्ता गर्न सकिन्छ कि या संसदको दुई तिहाईले हटाउन सकिन्छ भन्ने सत्तारूढ दलले त्यो खालको छलफल पनि प्रारम्भ गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक परिषदमा सत्तारूढ दलको संख्या पुर्याउनको लागि यो खालको षड्यन्त्र भयो र 2079 साल फागुन 22 गतेको जुन खालको कार्यक्रमको लागि पत्र लेखिएको थियो, यो विषय एक डेढ वर्ष पछाडि किन सार्वजनिक गरियो, यसको दाउपेच के हो भन्ने विषय पनि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरेको छ। विषय निकै नै गम्भीर छ। मर्यादा बिर्सेको उपसभामुखले भनेर एक थरी मान्छेले टिप्पणी गरेका छन् र अर्को थरी मानिसहरूले आग्रहलाई स्वाभाविक रूपमा लिनुपर्छ भनेर पनि आफ्नो तर्क पेश गरेका छन् र कानुनविदहरू र त्योसँगै नेपाल प्रहरीका पूर्व प्रमुखहरूले भने यो अनुसन्धानको विषय हुन सक्छ भनेर पनि आफ्नो तर्क पेश गरेका छन्। कानुनविदहरूले पनि त्यो खालको तर्क पेश गरेका छन् भने राजनीतिक विश्लेषकहरूले यो विषयलाई गम्भीरताका साथ लिनुपर्ने भनेर दबाब दिइरहेका छन्। आज हामी यही अहिलेको बहुचर्चित विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यो विषयलाई एक थरी मानिसले मानव तस्करीको विषयमा पनि जोडेर छलफल गर्ने प्रयास गरिरहेका छन् र यही विषयमा छलफलको लागि आज म प्रयास गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, यहाँलाई स्वागत छ।
नमस्ते।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल, यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक गोविन्द मान सिंह कार्की, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। डाक्टर पण्डित, म तपाईँबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो विवाद सार्वजनिक भएको छ। विषय यो संयुक्त राष्ट्र सङ्घको संयुक्त commission on the status of वुमेनको कार्यक्रममा 2079 साल फागुन 22 देखि चैत 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा भएको कार्यक्रमको लागि उपसभामुखले आफूसँग सहभागी हुनका लागि केही मान्छेहरू छन् र उनीहरूलाई भिसाको मिति तोकिदिन र मिलाइदिन भनेर उहाँले उपसभामुखको हैसियतमा पत्र पठाउनु भयो र यो विषय एक थरी मान्छेले यो मानव तस्करीसँग जोडेर पनि गम्भीरताका साथ लिएका छन्। यो अहिले जुन उठान भएको छ नि उपसभामुखको यो पत्र विवाद, तपाईँ कुन रूपमा लिनुहुन्छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यो इस्यु जुन तपाईँले अहिले उठाउनुभयो कि उपसभामुखज्यूले जुन पत्र लेख्नु भएको छ इन्दिरा राणाज्यूले कि भिसाको लागि सिफारिस गरेर जुन युएनको कार्यक्रममा भाग लिन जानलाई जुन सिफारिस गरियो त्यो सिफारिस गरेको पत्रको हैसियत के हो? त्यसरी सिफारिस गर्दा उहाँले कुन कानुन र कुन संविधानको दफालाई उल्लङ्घन गर्नुभयो त्यही नै आजको विषयवस्तु हो। यो विषयमा अख्तियार दुरुपयोग निवारण आयोग अनुसार कारवाही गर्नुपर्ने हो कि भ्रष्टाचार निवारण आयोग भ्रष्टाचारको मुद्दामा काम गर्नुपर्ने हो या उहाँ संविधानको धारा 91 अनुसार उहाँको पद अनुसारको अनुकूल आचरण नगरेको आधारमा उहाँलाई त्यहाँको चाहिँ संसदमा रहेका बहु दुई तिहाई सदस्यले उहाँलाई चाहिँ यो अनुचित आचरणको आरोपमा प्रस्ताव पास गरेमा उहाँ पदबाट मुक्त हुने कुन चाहिँ हो भन्ने उठेको छ।
हो, कुन चाहिँ हो?
उहाँलाई महाअभियोग लगाउन सकिन्छ कि या संसदको 2/3 सङ्ख्याले हटाउन सक्छ या उहाँले पदीय हैसियतमा ठिकै गरेको?
आजको दिन
स्पष्ट पारिदिनु त आम मानिसलाई। तपाईँ प्राध्यापक, डाक्टर, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, मान्छेको चासोको विषय छ यो।
त्यसलाई म तपाईँको प्रश्नलाई स्पष्ट रूपबाट संविधानको धारा 200 धारा 91 संविधानको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दफा 2 को ज, य र ट अनुसार म चाहिँ भन्न चाहन्छु। उहाँले गरेको कार्य के हो? उहाँले उपसभामुख भएर सिफारिस गर्नुभयो के को लागि? भिसालाई। त्यो गरेको कार्य यदि उहाँले रिश्वत लिएर कुनै काम गर्नुको लागि षड्यन्त्र गरेर कुनैसित मिलो मात्र गरेर यदि उहाँले चाहिँ त्यस्तो चिठी लेख्नु भएको रहेछ र उहाँले रिश्वत लिनुभएको छ र मानव तस्कर जस्तो कारबाहीमा कुनै समूहसित मिलेर त्यस्तो कार्य गर्नुभएको छ भने उहाँ अख्तियारको फन्दामा पनि पर्न सक्नुहुन्छ भ्रष्टाचारमा, र उहाँ अरू सम्बन्धित कानुनमा पनि पर्न सक्नुहुन्छ। तर यदि उहाँले नितान्त पत्र मात्र लेखेको रहेको छ भने, उहाँले भिसाको लागि रिकमेन्ड गरेको छ भने उहाँको कार्य के हुन्छ त भन्दाखेरि उहाँले आफ्नो पद अनुसारको आचरण नगरेको हुनाले अनुकूल आचरण नभएको नाताले उहाँलाई धारा 91 अनुसार मात्र 91 को उपधारा 2 को उपधारा 5 6 अनुसार 6 को ग अनुसार चाहिँ उहाँलाई के भने निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3बाट बहुमत पारित भएमा उहाँ पदबाट मुक्त हुन्छ।
संविधानको धारा 91 को उपधारा 2, 5, 5 र 6 अनुसार के कारवाही हुन्छ?
त्यसैले मलाई के लाग्छ भने उहाँले जुन लेख्नु नहुने लेख्नुभयो, उहाँले पद अनुसारको आचरण नगरेकोलाई उहाँलाई चाहिँ संविधानको धारा 100 धारा 91 को उपधारा 6 अनुसार पदबाट मुक्त
उहाँले जुन पत्र नेपालस्थित अमेरिकी दूतावासलाई पठाउनु भएको छ र केही व्यक्तिहरू उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजना घरती मगर र धन प्रसाद गुरुङलाई चाहिँ भिसा मिलाइदिनको लागि चाहिँ समय मिलाइदिनु भनेर उहाँले आग्रह गरेर यो पत्र पठाउनु भएको छ।
समय गरे
यो कति संवैधानिक अङ्गमा बसेको एउटा प्रमुखले यो कति मर्यादा पालन गरेको या मर्यादा बिर्सेको या ठिकै छ, यो पनि प्रश्न पारिदिनुहोस्।
यसमा म एउटा भन्छु, उहाँले चाहिँ भिसा नै दिउ भनेर लेखेको रहेनछ। उहाँले पहिला भिसा अप्लाई गर्यो, भिसा अप्लाई गर्दा 5-6 महिना युएनमा एउटा कार्यक्रम, मैले कुनै उहाँको पक्ष विपक्ष लिएर बोलेको छैन, मैले खालि छ।
भिसाको जे छ त्यही भनिदिनुहोस् तपाईँले आज।
उहाँले भिसाको अवधि जुन धेरै पछि अहिले 1 वर्ष 1.5 वर्ष एकचोटि अप्लाई गरेपछि टुरिस्ट भिसा पाउनलाई 1 देखि 1.5 वर्ष कुर्नुपर्ने हुनाले चाँडो भिसाको चाहिँ इन्टरभ्यू लिऊ भनेर जुन चिठी लेखेको छ त्यो पनि उहाँले लेख्नु मिल्ने उहाँको हैसियत होइन। किनभने सभामुख उपसभामुखले त्यस्तो पत्र कुनै निकाय डिप्लोमेटिक निकाय लेख्ने होइन। यदि लेख्नुपर्छ भने उहाँले परराष्ट्र मन्त्रालयमा सोधेर जानु लेख्नु पर्थ्यो, त्यो अनुसार उहाँले आफ्नो पद अनुसार आचरण नगरेको हो। तर त्यति गर्दै गर्दा त्यो पत्र लेख्नु नै अपराध हो कि होइन, या कानुनको अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनुसारको कानुन मिचेको छ कि भ्रष्टाचार निवारण ऐनको कानुन मिचेको छ कि कुनै ऐन कानुनको मिचेको छ भने मैले हेर्दाखेरि सरस्वती उहाँले चिठी नै लेख्न पाउँदैन, उहाँले कुनै सिफारिसै गर्न पाउँदैन भनेर उहाँले निषेध गर्ने कुनै कानुन अहिले नदेखेको हुनाले उहाँले लेखेको पाइँदैन।
चिठी नै लेख्न पाइन्छ कि पाइँदैन, कानुनले के भन्छ?
अब कानुनले केही पनि बोलेन उहाँले।
कानुनमा केही पनि छैन।
तर के बोल्यो भने जुन पदको लागि उहाँको जो नियुक्ति भएर उहाँ सभामुख हो, उहाँले आफ्नो चाहिँ संसदमा जे जे काम गर्नुपर्ने हैसियतले काम गर्नुपर्ने हो, त्यसले उहाँले आफ्नो पद अनुसारको काम गर्नु भएन।
तर हो
उहाँले गर्नुपर्ने हाम्रो संसदको काम, उहाँले अर्काको विषय चाहिँ चाँडो निकालिए, चाँडो इन्टरभ्यू लिए र अरू ठाउँमा लेख्नु भएको हैसियत नभएर उहाँले आफ्नो पद अनुसार त्यो काम गर्न मर्यादा नगरेको हुनाले उहाँले 91 भयो।
पदीय मर्यादा बिर्सेर उहाँले पत्र पठाउनु भयो।
तर संविधानको धारा के अरे यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि एउटा अनुचित कार्य गरे भनेको छ। अनुचित कार्य गरे भने अपराध चाहिँ भ्रष्टाचार हुनसक्छ। तर उहाँले गरेको अनुचित जुन परिभाषा गरेको छ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को त्यो 3ले अनुचित कार्यमा उहाँले गरेको कार्य चाहिँ पर्दो रहन्छ। उहाँले कुनै पनि अनुचित कार्य पर्नलाई भ्रष्टाचार हुन दुईटा चिज चाहिन्छ। आफ्नो पदको प्रकृति अनुसार पालन गर्नुपर्ने कुनै पदीय कर्तव्य पालन नगरेको, अर्को चाहिँ आफ्नो मातहतमा रहेको कर्मचारी वा आफ्नो प्रभावमा रहेको व्यक्तिलाई अनुचित दबाई दिए वा प्रलोभन पारे आफ्नो अनुकूल काम गराएको, यदि अरूलाई गरायो भने नि त्यो चाहिँ भ्रष्टाचारमा पर्यो। र आफ्नो पद अनुसार कर्तव्य, उहाँले कर्तव्य के गर्ने नगर्ने कुरा चाहिँ कर्तव्य अधिकार र कर्तव्य संविधान स्पष्ट लेखेको छैन।
तपाईँले पढ्नुभयो, संविधानमा स्पष्ट केही लेखेको छैन।
तर उहाँले के गर्यो भने
तर विषय के आएको छ भन्दाखेरि 5 जनाबाट मध्येबाट एकजनासँग चाहिँ 9 लाखको हाराहारीमा पैसा लिइसकेको भनेर केही केही तथ्यहरू सार्वजनिक भएका छन्। एडभान्स पैसा बुझेको भनेर उहाँले पार्टीलाई दिएको पहिला 1.5 वर्ष अगाडि उहाँको आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ मान्ने पनि हो, उहाँले केही गुपचुप राख्नुभयो, यो विषय 1.5 वर्ष अगाडिको हो। त्यसपछि यतिखेर आएर खुल्यो, सत्ता परिवर्तन भयो, विषय खुलासा भयो, त्यतिखेर उहाँले मैले पठाएको होइन भन्नुभएको छ, त्यस पछाडि अहिले हो भन्नुभएको छ, त्यसपछि उहाँले अहिले चाहिँ मैले निवेदन यसको लागि अन्तर्वार्ताको लागि मैले अनुरोध मात्रै गरेको हो।
पत्र लेखेको। त्यसो भए यसलाई के दुई प्रकार हेरौँ।
अब के हो ल भन्नुहोस्।
एउटा कुरा, यदि उहाँले कसैसित पैसा लिएर, कसैसित अनुचित लाभ रिश्वत लिएर त्यो काम गरेको छ भने तत्काल उहाँलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अब कसैको उजुर परेको छ कि छैन त्यो हेरौँ। उजुरै नपरेको पनि अख्तियारले रिश्वतको कुरामा त अनुसन्धान गर्ने हुनाले अनुसन्धान गर्ने कुरा चाहिँ पहिला प्रमाणबाट गर्नु। जहाँ तक यदि जबसम्म प्रमाण पाइँदैन त्यो भए नगरेको खण्डमा, उहाँले प्रमाण नपाएको खण्डमा, उहाँले रिश्वत लिएको त्यो पुष्टि नभएको खण्डमा, उहाँले भ्रष्टाचार गरेको पुष्टि नभएको खण्डमा पनि उहाँले पद अनुकूलको आचरण नगरेको हुनाले उहाँलाई धारा 100 संविधानको धारा 91 अनुसारको उपधारा 6 अनुसार उहाँलाई 2/3 बहुमतबाट प्रस्ताव पास गरेर उहाँलाई पदबाट मुक्त गर्ने अधिकार छ।
उहाँमाथि उजुरी पर्यो। उपसभामुख इन्दिरा राणा मगर विरुद्ध संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ। उपसभामुख राणाले पदको दुरुपयोग गरी काठमाडौँ स्थित अमेरिकी दूतावासमा गैर संसद व्यक्तिलाई भिसा सिफारिस गरेको भन्दै भक्तपुरका अर्जुन बास्कोटाले राज्य व्यवस्था समितिमा उजुरी दिएका छन्।
त्यो उजुरी कानुनसँग राज्य व्यवस्था समिति कुनै अपराध अनुसन्धान गर्ने निकाय होइन। उसको जानकारी आएर उसले अनुसन्धान गरेर ल कारबाही गर्नु भनेर कसैले लेख्न चाहिँ सक्ला, त्यो उजुरीकै आधारमा कारबाही हुँदैन। उजुरी दिनु पर्ने पर्ने एफआइआर गर्नु पर्यो, या
राज्य व्यवस्था समितिलाई उजुरीमा अनुसन्धान गर्ने अधिकार छैन, रोकिनु
अधिकार छैन। छानबिन गर्न सकिन्छ, सिफारिस गर्न सकिन्छ, अनुसन्धान गर्ने अधिकार हुँदैन, हुँदैन।
अनुसन्धान गर्ने अधिकार छैन। तपाईँ थाहा राखेँ मल्लज्यू, यो उपसभामुखको जुन खालको घटना तपाईँले विभिन्न सञ्चार माध्यममा प्रतिक्रिया दिइसक्नु भएको छ, आज तपाईँकै प्रतिक्रिया धेरै चर्चाको विषय बनेको छ। आज दिनभरि सामाजिक सञ्जालदेखि सबैतिर तपाईँले दिएको प्रतिक्रिया नै चर्चाको विषय बनेको छ। अब भन्नुहोस् यो के हो, अनुसन्धानको विषय हो भन्नुभएको छ तपाईँले, के आधारमा?
सिम्पली एउटा चिज के भन्छु भनेपछि चिठी तपाईँले पढ्नुहोस्।
ल भन्नुहोस्। पढेँ मैले, यी छ चिठी।
चिठी पढ्दाखेरि यसमा के गर्नै पर्दैन।
ए
यसमा के छ भनेपछि उहाँले जुन युएनमा जाने डेलिगेसनको हेड चाहिँ आफूले देखाउनु भएको छ, उहाँ देखिनुहुन्छ, र जुन 5-6 जना जुन तल छन् नि तिनीहरू त्यो डेलिगेसनको मेम्बरहरूको रूपमा बुझिन्छ त्यो चिठी हेर्दाखेरि, होइन, बुझिन्छ।
ओ ओ ओ
र उनीहरूको भिसाको प्रोसेसिङको लागि उहाँले एम्बेसीमा पठाउनु भयो, होइन। त्यो त एउटै प्रोग्राममा जाने व्यक्ति हो नि। तर अर्कोतिर उहाँ के भन्नुहुन्छ भनेपछि एकजना
ओ उहाँ र यी उहाँले भिसाको लागि अन्तर्वार्ताको लागि अनुरोध गरेका पात्रहरू यिनीहरू एउटै ऱ्याङ्किङमा, पदीय ऱ्याङ्किङ फरक भए पनि एउटै कार्यक्रममा जानको लागि तयार भएको देखिन्छ।
एउटै डेलिगेट देखिन्छ यिनीहरू, त्यो चिठीमा एउटै ग्रुपमा जाएको देखिन्छ, एउटैमा जाएको देखिन्छ। तर अर्कोतिर उहाँले के भन्नुहुन्छ भनेपछि एकजना मैले चिनेको छु, एकजनादेखि बाहेक मैले चिनेको छैन भन्नुहुन्छ उहाँले, होइन।
ओ ओ
त्यसले गर्दा सिम्पली के हो भनेपछि यो जुन किसिमको उहाँ काम कारवाही छ नि, र अर्कोतिर के छ, अनलाइनमा मैले हेरे पनि अडियो पनि आइसकेको छ त्यो कुरा, होइन, अडियोको कुरा पनि छ, 9 लाख रुपियाँ लेनदेन भएको पनि कुरा छ।
ओ
र सिम्पली एउटा आँखाले हेर्दाखेरि के देखिन्छ भनेपछि यो मानव तस्करी हो, यो मानव तस्करी हो, ह्युमन ट्राफिकिङ जुन भन्छौँ नि, यो मानव अहिलेसम्मको हिसाबमा यो मानव तस्करी, यसमा जुन मोटिभहरू, यसका जुन क्यारेक्टरिस्टिक्सहरू छन्, यो चाहिँ ह्युमन ट्राफिकिङको दायराभित्र पर्छ, नम्बर एक कुरा, होइन, नम्बर एक कुरा।
यो मानव तस्करी हो, यो मानव तस्करी हो। नम्बर 1। अनि
र अर्को कुरा के भनेपछि यहाँ हाम्रो यहाँ एउटा चलन के छ भनेपछि सम्बन्धित निकायहरू पनि छ नि अनुसन्धान गर्ने, नेपाल प्रहरी होला या अख्तियार होला, दुनियाँ होला। यहाँ एउटा चलन के आएको छ भनेपछि संसदीय समितिहरू गठन गर्ने र इस्युलाई काहीँ न काहीँ डाइल्युट गर्ने। मेरो सिम्पली भनाइ के भने हो, इस्युलाई डाइल्युट गर्ने, किनकि धेरै देखिएका छन् ती कुराहरू डाइल्युट गर्ने।
संसदीय समिति गठन गर्ने, इस्युहरूलाई डाइभर्ट गर्ने, त्यसको मकसद चाहिँ अर्कै।
त्यसैले सिम्पली के भनेपछि हो यो विषय नेपाल प्रहरीलाई इन्भेस्टिगेसन गर्न दिनुपर्छ, नम्बर एक कुरा, होइन,
यो उपसभामुखको पत्र र यी पात्रहरू जो जो पात्रको सिफारिस गरेको छ त्यो नेपाल प्रहरीलाई अनुसन्धान गरेर दिनुपर्छ।
नेपाल प्रहरीलाई दिनुपर्छ। ह्युमन ट्राफिकिङ हो, ह्युमन ट्राफिकिङ देखिसक्यो, त्यसले गर्दा दिनुपर्छ एउटा कुरा, होइन।
तपाईँको ठोकुवा हो पूर्व डिआइज्यू।
र अर्को कुरा के हो भनेपछि भिआइपीले योभन्दा पहिला पनि यस्ता घटनाहरू भएका छन् कि हामीले त्यो लुकाउनै पर्दैन। अब नाम चाहिँ म लिन चाहन्न, मन्त्रीहरू दुईजना, योभन्दा पहिला दुईजना मन्त्रीहरूले नाम चाहिँ म लिन चाहन्न, यो के भन्छ बहुदलको
दुई चारवटा दृष्टान्त। कुन कुन मन्त्री? अहिले मैले बेसी गुगलमा सर्च गरेँ भने अहिले आइहाल्छ।
हो, कङ्ग्रेस पार्टीका मन्त्रीहरू हुन्, उनीहरूले अर्काको श्रीमतीलाई आफ्नो श्रीमती बनेर अमेरिका लिएर गएपछि उनको पोलिटिकल करियरहरू धरापमा भएको कसैबाट लुकेको पनि छैन। त्यसले गर्दा के भनेपछि भिआइपीलाई स्याडोमा के भन्छ अनुहार देखाएर भिआइपीको या भिआइपीको त्यो जुन प्रभाव हुन्छ नि त्यसलाई प्रयोग गरेर योभन्दा पहिला पनि ह्युमन ट्राफिकिङ भएका छन्। अब यहाँ यी व्यक्तिहरू गइसके कि गएका छ कि छैनन् कि, तर यहाँ के हुन्छ भनेपछि हो अब यो प्रहरीले प्रारम्भिक अनुसन्धान गरेर पैसा लेनदेन भएको छ कि छैन, ती व्यक्तिहरू गएका छन् कि छैनन्, यो जम्मै इन्भेस्टिगेसन गर्ने जिम्मा चाहिँ नेपाल प्रहरीलाई दिनुपर्छ।
यो अनुसन्धानको विषय गएको छैन भनिएको छ।
र सुरुवातमा मैले भने नि यो मानव तस्करी हो,
यसलाई सामान्यकृत गर्न पाइँदैन। यो नेपाल प्रहरीको अनुसन्धानको विषय हो, राज्यले तलमाथि गर्न पाउँदैन।
विषय हो, यो सिम्पल पाउँदैन, यो प्रहरीले अनुसन्धान गर्नु।
अब विषय कहाँनिर छ भन्दा पूर्व डिआइज्यू, यहाँ पार्टी संयन्त्रले, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी संयन्त्रले यसलाई सामान्यकृत गरेर भित्रभित्र राख्यो। विषय चाहिँ कहाँ रहेछ भन्दाखेरि पार्टी सभापति रवि लामिछाने, उपसभापति डोल प्रसाद अर्याल, तत्कालीन महामन्त्री मुकुल ढकाल र सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठबीच पटक पटक छलफल भएको रहेछ र तत्कालीन गृहमन्त्रीले यी पात्रहरू बाहिर गएका छन् कि छैन भनेर अन्तर्राष्ट्रिय एयरपोर्टमा समेत सोधपुछ गरेको विषय पनि बाहिर आयो। ल भन्नुहोस्।
अब त्यो गान्धी सरले पनि भन्नु होला, म मैले भनेपछि एउटा कुरा के हो भनेपछि फौजदारी अपराधमा तपाईँले पञ्चायती गर्न पाउनुहुन्न, फौजदारी अपराधमा तपाईँले मिलोमतो गर्न पाउनुहुन्न। यदि इन्भेस्टिगेसनलाई त्यो समय यदि दायरा फैलाउने भनेपछि यदि उहाँहरूलाई त्यो जानकारी थियो, लुकाएर राख्नु भएको थियो, या जुन 9 लाख रुपियाँका जुन इस्युजहरू आएका छन् नि यसमा त्यो पञ्चायती गर्ने मान्छे र लुकाउने मान्छे पनि उहाँ पनि जिम्मेवार
पछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि अनुसन्धानको विषयमा आउँछ।
जिम्मेवार पार्टीमा यसमा इन्भल्भ भएका मान्छे पनि
यिनीहरूलाई कुन विषयमा, कुन चाहिँ मुद्दा लगाउन सकिन्छ, कुन चाहिँ मुद्दामा अनुसन्धान गर्न सकिन्छ?
यो चाहिँ फौजदारी अपराधहरूमा मिलोमतो गर्न पाउनुहुन्न, अपराध लुकाउन पाउन्न भन्ने व्यवस्था छ, त्यसमा चाहिँ कारवाही
पछि सूचना लुकाउने र यो खालको पत्र पठाउने र यसमा अपराध लुकाउने र त्यो सँगै आर्थिक लेनादेना गरेको छ भने यिनीहरूलाई फौजदारी अन्तर्गतको कारबाही हुन सक्छ, मुद्दा लाग्न सक्छ
अपराध लुकाउने, अपराध लुकाउने हो कारवाही हुनुपर्छ। र यहाँ त के भन्नु तपाईँ फौजदारी अपराध लुकाएको छ कि यो त फौजदारी अपराध हो, नेपाल सरकार वादी हुने फौजदारी अपराध हो कि त्यो अपराध लुकाएको छ, यो लुकाउनु मिल्दैन।
फौजदारी अपराध अनुसार। नेपाल सरकार वादी हुने कति कारबाही हुन्छ?
यसो पनि कारवाही हुन्छ। हाम्रो गान्धी सरले चाहिँ जवाब दिन सक्नुहुन्छ फौजदारी अपराध।
डाक्टर साहब, डाक्टर पण्डित, कति कारबाही हुन्छ? यो पनि प्रश्न पार्नुहोस्।
एउटा यहाँ मलाई के हो भने एउटा इक्जाम्पल दिन्छु कि एउटा पुल मुनिको लास फेला पर्यो, अनुसन्धानले त्यहीँ लास फेला परेपछि यो दुर्घटना हो कि यो मारियो कि अनुसन्धान गर्छ। पहिले यसलाई मारेको हो, लुकाएर फालेकै हुनसक्छ, अनुसन्धान गर्यो भनेर यसरी बायस बनाएर यदि अनुसन्धान गरियो भने त्यो अनुसन्धान राम्रो पुग्दैन। त्यसैले अलि हेमन्त भनेको आज एउटा सिम्पल कुरा हो, मैले होइन, मलाई फौजदारी विषय होइन, म भन्दैछु सुनिलजी, म भन्दैछु, मैले दाहालजीमा के भन्दैछु भने चिठी लेखेको हो, चिठी लेखेको कसले?
पूर्व हिसाबले के भन्नुभयो? यो फौजदारी विषयको विषय हो। अब फौजदारीमा के कति कारबाही हुन्छ भन्नुपर्छ तपाईँले, के भन्नुहोस् त?
इन्द्रा राणाले। त्यो चिठी लेखेको छ के भिसाको समय उडाइदियो।
हो, चिठी यहीँ छ, उहाँको स्पष्टीकरण पनि आएको छ।
अब त्यो गर्नको लागि यो अपराध हुनको लागि मानव तस्करीबाट आउनको लागि चिठी लेख्नु नि मानव तस्करी होइन। कोहीसित मिलोमतो गरेर मान्छेलाई पठाउने, लिने, गलत काम गर्ने, त्यो राकेटिङमा बसेर यदि इन्द्रा मानव तस्करी गरेको देखियो लिनु दिनु गरेको छ भने मानव तस्करीमा लिनु गरेको।
लेना देना गरेको रहेछ भने चाहिँ लेना देना
अब आजको दिनमा के गरौँ भने लेनादेना गरेको छ कि छैन, मानव तस्करी गरेको हो कि होइन, सिम्पली उहाँले आफ्नो पदको दुरुपयोग गरेर पद अनुसार आचरण गरेर चिठी मात्र लेखेको हो कि होइन, ती अनुसन्धानको विषयवस्तु छन्। र मानव तस्करीलाई हुन पनि त्यहाँ दफा लेखिएको छ। त्यसैले हामी जहिले पनि बोल्दाखेरि कुनै अपराध कुन दफा कुन कानुन रोक्नु भएको छ भनी हेर्नु पर्यो। एउटा त के भने संविधानको धारा 91 त स्पष्ट उल्लङ्घन भएको देखियो, त्यो त म देखाउँछु किन उहाँले पद अनुसार आचरण गरेको होइन, त्यो बोलिराख्नु पर्यो।
भन्यो, होइन, उहाँले त्यसरी पत्र लेख्न पाइँदैन।
त्यो बाहेक उहाँले चाहिँ कागज कृत्य गरेको हो कि अरू चिज भनेर कर्मचारी मिलाएको हो कि रिश्वत लिएको हो, अनुसन्धान गरौँ, अनुसन्धान गरेको हो कि होइन। तर आज एकैचोटि मानव तस्करी गरेको हो भनेर यदि टेन्टेट गर्यो, सुन्नुहोस् अब उहाँहरू पुलिस हो, त्यसैले हाम्रो अनुसन्धानमा के गर्दा त पुलिसहरू जहिले पनि यस्तै काम गर्नु खोज्छ, एउटा आपद आउँछ अनि सरकारी वकिल एउटा ब्यारियर छ कि उसले पनि त उहाँले पुलिसले ल्यायो भन्दैमा मुद्दा चल्छ चल्दैन भने एउटा दिएको हुन्छ।
उहाँले उपसभामुखको लेटर प्याड प्रयोग गर्नुभएको छ।
र पुलिस र प्रहरीले पनि अभियोग पत्र ल्यायो भने अदालतले अझ जाँच्छ क्या दुई उहाँहरूको अनुसन्धान गर्ने बानी नै हो।
यसमा गान्धी सरले नै अलिकति कन्फ्युजन हुनुभयो।
प्रश्न पार्नुहोस् त।
मैले अपराध भन्नुभन्दा पनि जुन अपराधको जुन काम कार्य भएको छ नि त्यसको प्रकृति हो, त्यसको प्रकृति हेर्दाखेरि ह्युमन ट्राफिकिङ भनेको त त्यसले हो।
प्रकृति
र त्यसैले मैले के भने भनेपछि यसका प्रकृति हेर्दाखेरि अपराध भएको हो कि होइन यसलाई थप अनुसन्धानको लागि नेपाल प्रहरीलाई दिनुपर्छ भनाइ मेरो त्यो
कुनै छानबिन समिति बनाउनुहुन्न, नेपाल प्रहरीको दायराभित्र अनुसन्धान हुनुपर्छ।
सर
हो। मेरो
या त संसदीय छानबिन समिति बनाएर पन्छाउने काम हुन्छ।
हेमन्तजीको र मेरो कुरा के अरे, एउटा गिलास खाली छ, उहाँले प्रकृति अनुसार चाहिँ मानव तस्कर देख्नुभयो।
हो,
मैले चाहिँ के देखेँ भने अन्यथा अरू प्रमाणले अरू कुरा पुष्टि भएको बाहेक आज खालि पत्रलाई हेरेको आधारमा मानव तस्करी होइन, उहाँले पद अनुसार अनुकूल भनेको आचरण नगरेको देखिन्छ, किनभने लेख्नु त त्यो बाहेक केही प्रमाण छैन नि त।
उहाँले उपसभामुखको लेटर हेडमा उपसभामुखको पत्रमा र परराष्ट्र मन्त्रालय जानकारी नदिकन पत्र लेख्न नपाइन्दछ।
यो अनुकूल आचरण भयो नि, भयो यो पुष्टि भयो।
अनुकूल आज संविधानमा उल्लेख छ।
चिन्दै नचिनेको
चिन्दै नचिनेको।
मान्छेलाई अमेरिका लिएर जानुको लागि त्यही डेलिगेसनमा देखाएर यदि उहाँले भिसा अप्लाई गर्नुहुन्छ भनेपछि नभएका व्यक्तिहरू, सरकार नभएका व्यक्तिहरूलाई उहाँले भिसाको लागि अप्लाई गर्नुहुन्छ अमेरिका लिएर जानुको लागि भनेपछि त्यहाँ नियतमा तपाईँले शङ्का गर्न सक्नुहुन्छ, नियतमा शङ्का गर्न सक्नुहुन्छ।
तर कार्यक्रममा सम्बन्धित नभएका पनि भनिएको छ है, कार्यक्रममा सहमत सरोकार नभएका पात्रहरू भनिएको छ। नियतमा शङ्का छ। म आउँछु तपाईँहरू दुवैजनासँग।
त्यसैले मैले के भन्यो भनेपछि प्रहरीले अनुसन्धान किन गर्नुपर्छ भनेपछि यी जम्मै कुराहरूले ह्युमन ट्राफिकिङतिर सङ्केत गर्छ।
ल भन्नुहोस्,
त्यो चाहिँ अनुसन्धानले प्रमाणित गर्नुपर्ने कुरा हो।
म तपाईँसँग आउँछु।
त्यो
राजनीतिक विश्लेषक कार्कीज्यू, तपाईँ के भन्नुहुन्छ? यो उपसभामुखको जुन खालको छ नि अहिले आएको पत्र सार्वजनिक भएको छ, राजनीतिक रूपमा तरङ्गित भएको छ।
मलाई चाहिँ
यहाँ संवैधानिक परिषदमा समेत खेलफडको लागि यो कङ्ग्रेस एमाले यतिखेर 1.5 वर्ष पछाडि यो खालको भाँजो निकाल्दैछन् भनेर रासोपाले त्यो प्रतिक्रिया दिएको छ। तपाईँ के भन्नुहुन्छ?
अब हामीले भन्दाखेरि चाहिँ धेरै अब ट्राफिकिङै हो भनेर हामी भन्न सक्ने अवस्थामा छैनौँ। अहिले तत्काल भन्न मिल्दैन, किनभने भोलि यो चिज होइन रहेछ भने कसैको उसमाथि आक्षेप लगाएको हुन्छ, किनभने यो बिल्कुल एकदमै स्टार्टिङ फेजमा छ र यसको छानबिनका प्रक्रियाहरू धेरै लामा छन्।
हाम्रो पनि यो प्रारम्भिक छलफल हो।
प्रारम्भिक छलफल, त्यसैले हामीले एउटा डिसिसन दिएर हामीले विज्ञहरूले यस्तो यो यही नै हो भनेर भन्न सक्ने अवस्था रहँदैन। त्यसैले हामीले चाहिँ छलफल गर्दाखेरि ठिक छ, त्यो तिनवटा पत्रको स्थितिमा हामी के भन्न सक्छौँ भने ठिक छ, म चाहिँ के देखिरहेको छु भने राष्ट्रसभाको नेता जस्तो रवि लामिछानेको केस भयो, नागरिकता पासपोर्ट केस र यो केस उहाँको के देखिन्छ त भन्दाखेरि एकदमै केयरलेसनेस देखिन्छ क्या।
हामीले यी तिनवटा पत्रलाई दृष्टान्त राखेर छलफल गर्छौँ आज। र कानुन पण्डितले संविधानको व्याख्या पनि गरेर हुन्छ।
त्यो विषयलाई जति गम्भीरताका साथ हेर्नुपर्ने हो, नागरिकताको विषय त्यसरी जागिर जान्छ, गृहमन्त्री जान्छ, अर्को हुन्छ भन्ने होइन।
नागरिकताको विषय, पासपोर्टको विषय,
अब त्यो चिजले लाई त्यो जति महत्त्वको साथ हेरिनु पर्थ्यो, यो त सामान्य कुरा हो, अब कतिका छन् के छन् भन्ने छ नि त, सबैका छन् भन्ने पनि गर्छन् कुरा, तेरो पनि छ मेरो पनि छ भन्ने पनि छन् मान्छेहरू।
तेरो पनि छ मेरो पनि छ, तै चुप मै चुप।
अब यो चिजमा पनि एउटा पदमा पुगेको मान्छे केयरलेसनेस देखिन्छ। अब त्यो कति अब जस्तो 9 लाख रुपियाँ पैसा भनेको धेरै ठुलो पैसा पनि होइन, नौ कति 5जना मान्छे होइन।
अब पाँचजनामा एकजनामा एडभान्स हुन सक्छ नि फेरि।
अब उनले त्यो अब यसमा पैसा लिएको सन्दर्भ
अब त सानसानो एकजना पाइँदैन। भुटानी शरणार्थी प्रकरणमा 45 लाखसम्म उठाएको छ अमेरिका पठाइन्छु भनेर।
खाएको छ। अब यिनी फेरि यिनीलाई हामीले कसरी पनि हेर्नुपर्छ भने यिनी सोसियल वर्कर चाहिँ हुन्, किनभने यिनका हामीले अब उनलाई ब्लाइन्डली हामीले एट्याक गर्नुभन्दा पनि उनको पृष्ठभूमि त्यस्तो धेरै वर्स्ट ब्याड एकदम नेगेटिभ खालको छैन होइन,
अनि आज हामीले आजसम्म सुन्न पाएको थिएनौँ।
थिएन। अब उनले गरेका गतिविधिहरू
आइसके पछाडि के हो त भन्ने आशंका चाहिँ उब्जिएको छ। फेरि
सोसल वर्कलाई हेर्दाखेरि उनी धेरै नेगेटिभ मान्छे, त्यसरी पैसा लिएर उनले पठाइन् होला भन्दा पनि मलाई चाहिँ कस्तो लाग्यो भने कहीँ कतैबाट अब यिनले चिनेको भन्ने पनि त्यस्तो देखिँदैन कि उनले भन्न सक्नु पर्ने 5जना मान्छेहरू यो हुन्, पार्टीका मान्छे हुन् अथवा केही मान्छे हुन् होइन, यिनीहरू हामी अथवा एउटा कुरा के चाहिँ हो भने त्यो संस्थाको कार्यक्रममा उनीहरू पनि जान चाहन्थे, जाने मान्छे चाहिँ हुन्।
राष्ट्रका मान्छे हुन् कि सरकारका मान्छे हुन् कि संस्थाका मान्छे हुन् कि?
त्यो भएको हुनाले आफ्नो शक्ति प्रयोग गरेर चाहिँ अब फेरि अमेरिकाको पोलिसी त्यस्तो सजिलो छैन, यहाँको प्राइम मिनिस्टरले भन्दा पनि उसले तपाईँले एमएससीले मान्दैन हेर्नुहोस्।
यहाँ पुष्पकमल दाहाल प्रचण्ड त कहीँ
अब त्यो अब उनले त नेगेटिभली रिएक्सन गर्यो, एम्बेसीले त्यो चिठीमा नेगेटिभ रिएक्सन गर्यो,
उसले दिएन, भिसा दिएन,
भिसा पनि दिएन।
भिसा दिएन भनिसकेपछि भिसा पनि रिएक्सनै गरेको छ, यस्तो पनि हामीलाई भइरहेछ भन्ने खालको प्रतिक्रियासम्म आएको अवस्था भएको हुनाले अब त्यसले मान्दै सक्ने अवस्थै थिएन।
दिएको छैन भिसा। हो,
यिनले त्यो एम्बेसीको पोलिसी के हो, कसरी चाहिँ उसले भिसा दिन्छ, भिसा दिने सिस्टम के हो भन्ने पनि राम्रोसँग ध्यान नदिकन मैले त्यो चिठी पठाएँ भने तुरन्त उसले थपक्कै ल्याएर घरमा ल्याएर जिम्मा लगाइहाल्छ भन्ने सकेपछि एम्बेसीले इन्कार गर्दैन।
उपसभामुखले पत्र पठाइसकेपछि घरमा के भिसा हाल्छ भन्ने मानसिकता रहेछ।
यही नै हो, यो चिठी पठाउनुको अर्थ के हो भने अब उनकै चिठी तपाईँलाई चाहिँ उनले त सिधै पठाउन पाउँदैनन्, उनले चाहिँ तपाईँ एम्बेसी के अरे चाहिँ परराष्ट्र मार्फत जानुपर्ने हो होइन, त्यो जाँदाखेरि आफूले सिधै पठाउने होइन।
परराष्ट्र मन्त्रालयले त बिल्कुल गलत हो भनिसक्यो।
अब यो चिजलाई उनले चाहिँ एकदमै सामान्यकृत रूपमा हेरेको देखिन्छ। मैले चिठी पठाएँ भने म पावरमा छु र यसले चाहिँ एम्बेसीले इमिडिएटली ओके गर्छ भन्ने किसिमको होला। अब यो पैसा खाएको विषयमा चाहिँ अब छानबिन हुनुपर्छ, यदि खाएको हो भने। अब यो केसमा कारवाहीको विषय भन्दाखेरि तपाईँलाई यसको केसको गम्भीरतालाई पहिले ध्यान दिनुपर्ने हुन्छ। अब नर्मल किसिमको छ यो केस, उनले चिठी मात्र लेखेको एकदमै राम्रो किसिमले सोच बनाएर खालि त्यहाँ चाहिँ तिनीहरूले छिटो पाइदिए हुन्थ्यो, यही नै हो कुरा।
त्यति उहाँले त फेरि त्यही भन्नुभएको छ उपसभामुखले, मेरो सदाशय मात्रै व्यक्त गरेको भन्नुभएको छ उहाँले।
उनले त्यति यो मैले सामान्य दिमाग राखेर चाहिँ यो छिटो पाइदिए हुन्थ्यो भन्ने केसले सँगै जान पाउने, सँगै चाहिँ प्रोग्राम गर्न पाउने भन्ने मात्रै सोचको साथ यो राखिएको हो कि यो चिठी पठाइएको हो कि।
फेरि आलोचकले के भन्यो भन्दाखेरि उपसभामुखको क्यास सहितको सदाशय कस्तो रहेछ पनि भनेर आलोचकले भनिरहेको छन् फेरि।
अब तपाईँलाई अब यो धेरै जटिल विषय चाहिँ होइन फेरि, किनभने यी 5जना मान्छे को हुन् त, यी नेपालमै होला कि विदेशमा त छैन होला, यी मान्छेहरू हो, तपाईँलाई यी मान्छे 5जना मान्छे दुई तिनवटा कुरा छन्।
इलामतिर छन् भनेर अडियो आइरहेछ।
1.5 वर्ष पछाडि यो केस किन आयो, हामीले यो पनि हेर्नुपर्छ।
हो, 1.5 वर्ष पछाडि। यो त राजनीतिक चर्चा हो।
1.5 वर्ष पछाडि आउनुको पछाडि कुनै राजनीतिक कुरा पनि छ कि अथवा कुनै पार्टीले पो यसमा रोल खेलिरहेको छ, त्यो पनि हामीले बुझ्नुपर्छ। हामीले अनफेयर किसिमले यहाँनिर जे पाए त्यो बोलेर भन्न सक्ने अवस्था हुँदैन।
तर यो राजनीतिक दलका नेताहरूको भित्रभित्र चाहिँ गइरहेको थियो, मकानी आइपुगेको थियो, एक हप्ता अगाडि आएको थियो।
अब त्यसरी गरेको छ। अब अर्को अब तपाईँलाई संवैधानिक परिषदमा एक सिट खाली हुने अवस्था र त्यसमा पूर्ति अब अहिले तपाईँलाई गभर्मेन्ट माइनोरिटीमा पर्ने अवस्था छ होइन। त्यो माइनोरिटी यसलाई आउट गर्दाखेरि अर्को मान्छे इन्ट्री गराउने खालको काले पोलिसीले पनि काम गरिरहेको हुनसक्छ होइन।
यो त राजनीतिक फर्को छ।
यो जहाँसम्म तपाईँलाई यसमा उसको इन्भल्भमेन्टको कुरा चाहिँ धेरै कुराहरू पर्छन्। जस्तो रिश्वतको कुरा, रिश्वत परेको छ लिएको छ र भने ती मान्छे आउनु पर्यो, अगाडि आउनु पर्यो, ती 5जना मान्छे तिनीहरू बोल्ला नि। अब यिनीहरू चाहिँ समातिन्छन्, बोल्न कारबाही।
अब अहिले सार्वजनिक भएको एउटा अडियो सुन्दाखेरि चाहिँ कुराकानी मिलिसक्यो, पैसा फिर्ता भइसक्यो। इलामतिरको मान्छेसँग अब मैले भनिसकेँ विभागका सचिवसँग कुराकानी भएको छ, उजुरी परेको छ, पार्टीभित्रकै मान्छेले यस्तो भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकै भित्रका मान्छेले गुपचुप यस्तो भइरहेछ उपसभामुखबाट भनेर जानकारी आउँछ, भित्रभित्रै कुरो मिलाउने प्रयास हुन्छ।
अब यसो हुन्छ है, अब हामीले भन्दाखेरि
के देखिन्छ अहिलेसम्म?
त्यो स्वाभाविक हो। अब हाम्रो राजनीतिक दलहरूको चरित्र हामीले हेरिसकेका छौँ, कस्ता कस्ता काण्ड र घटनाहरू यो देशमा भएका छन् है, ठुल्ठुला काण्डहरू भइसकेका छन्, त्यसलाई कसरी मिलाउने काम हुन्छ भन्ने कुरो।
अब नयाँ शक्ति वैकल्पिक शक्तिलाई पनि स्वाभाविक हो यो।
त्यसैले नयाँ शक्ति उसले पनि अब आफूले बचाउको उपाय गर्ला, एउटा ऊ पनि एउटा पार्टीको रूपमा स्थापित भएको हुनाले उसले बचाउको उपायहरू गर्ला, उनले पनि गर्लान् है।
वैकल्पिक शक्तिलाई स्वाभाविक हो।
तर यसमा के छ त भन्नुहुन्छ भने यसमा लिगल कुराहरू अहिले भर्खरै चर्चामा आयो, यसका लिगल कानुनी प्रक्रिया कुराहरू छन्। उनको दोष कस्तो खालको हो त र उनलाई कुन हदसम्मको कारवाही हुने हो त्यो उनको एक्सनबाट र पछि यो घटना पछाडि अरू केही छन् कि ब्याकमा नदेखिएका कुराहरू, त्यो विषयसँग गाँसिएर आउनुहुन्छ एक्सन।
भित्रबाट कुनै परिचालन छ कि आशंका गर्न पाइन्छ?
अर्को कुरो तपाईँले राजनीतिक कुरा भर्खर भन्ने हो, तपाईँलाई पोलिटिकल कुरा हुनसक्छ, अब यसलाई चाहिँ फेरि फ्याँक्ने भन्ने खालको कुरा पनि हुनसक्छ।
हो।
अरू कुरा के छ भने अन्तर्राष्ट्रिय सम्बन्धमा के कुरा छन् त? यसरी चाहिँ कुनै संस्थाको प्रमुखले एमएससीलाई केही कुरा दिने लिने कतै गर्छन् कि, यस्तो परम्परा पो छ कि, अथवा यहाँ नयाँ एकदम बिल्कुल नयाँ कुरा भएको हो कि, यी चिजहरू पनि छन्। त एमएससीले यो कुरा मान्दैन भनिसकेपछि यो बाहिर यो चलन छैन भन्ने कुरा नै प्रश्न हुन्छ र एउटा प्रक्रियाको अन्तर्गत जानु। अब यसको मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि अब यो डेलिगेसन टिममा जाने मान्छे जुन हजुर
अब यहाँ सुन्नुहोस् कि संसदका पदाधिकारी, सांसद र कर्मचारीको भिसा प्रक्रिया संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत परराष्ट्र मन्त्रालयले गर्ने प्रचलन रहिआएको छ।
हो,
भनेपछि अब उपसभामुखले त परराष्ट्र मन्त्रालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखामा पठाउनु पर्ने रहेछ।
अब यो यसमा के हो भने नि, अब उनले यी चिजहरू राम्रोसँग हेरेको जस्तो पनि देखिँदैन तपाईँलाई।
कुरो यहाँ रहेछ। हो।
यो दिनु पठाउनु पर्ने आफ्नो प्रक्रिया चाहिँ आफ्नो चाहिँ एकातिर पठाउने, उनको चाहिँ प्रक्रिया अर्कोतिर जान्छ अनि आफ्नो चाहिँ अरू मान्छेको चाहिँ प्रक्रिया त डाइरेक्ट जान्छ भन्ने कुरा नै त्यो सोच नै एकदम वास्तवमा नेगेटिभ गलत रूपले आएको छ, त्यो त पक्का कुरा हो।
उहाँको चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत छ, उहाँले डाइरेक्ट फेरि पत्र पठाउनु भएको छ।
चाहे चाहे एकदमै गलत रिश्वतकै कुरासँग गाँसिएर आएको होस् अथवा राम्रो सफा दिलले तिनीहरूको होस् भन्ने किसिमले आएको होस्, त त्यो चिजको प्रक्रिया चाहिँ वास्तवमा अधुरो अपुरो चाहिँ पक्का हो। र यस केसको लागि कतिसम्मको कारवाही हुने अथवा पार्टीले त्यसलाई दुई तिहाईलाई चाहिँ निकाल्नेसम्म कुरा हुने अथवा रिश्वतै लिएको छ भने त्यो अनुसारको कारवाही हुने अथवा ह्युमन ट्राफिकमै कारवाही हुने, यो विषय भनेको चाहिँ अलिक थप निकै छलफल गरेर निकै त्यसको अनुसन्धानमा प्रक्रियामा बढाएर
अब रासोपाका सङ्गठन सचिव शङ्कर श्रेष्ठको भनाइ सार्वजनिक भएको छ, पैसा डुबेको भनेर गुनासो गर्ने व्यक्तिले नै कुरा मिल्यो, लेनदेन कुरा मिलिसकेको छ, म चुप लागेँ भनेर प्रतिक्रिया दिएको भनेर त्यो खालको जानकारी दिनुभयो।
अब त्यो ती भने ती मान्छेहरूसम्म अब आउँछन्, फिल्डमा आउँछन्, अब ती मान्छेहरू फिल्डमा आउँछन्।
अब के गर्ने हो, यी पनि अनुसन्धानका विषय हुन्। अब यी पनि अनुसन्धानका विषय हुन्।
त्यो केस अब जति तपाईँलाई अगाडि बढ्दै जान्छ, समय घर्किँदै जान्छ, किनभने अब यो प्रक्रिया यदि कङ्ग्रेस एमाले अन्य पार्टीहरूले चाहिँ चाहे भने उनलाई अब हटाउन सक्ने सम्भावना देखिन्छ। हेर्नुहोस् यो केही केसलाई लगाएर
त्यो यसभन्दा अगाडि चाहिँ उपसभामुखले पत्र पठाएको छैन भनेर पार्टीमा पत्र पठाएको छ। फेरि यसभन्दा अगाडि मैले कुनै पनि एमएससीलाई पत्र पठाएको छैन भनेर त्यसरी पनि कुरा सार्वजनिक भइरहेछ,
हो उनका कुराहरू बाजेका छन् त्यो बरु।
बाजिएका छन्।
अब यो चाहिँ वास्तवमा कुन हदसम्मको चाहिँ गल्ती हो, मिस्टेक हो, त्रुटि हो भन्ने विषय चाहिँ थप अनुसन्धान विषयले पुष्टि गर्ने कुरा हो। अब ह्युमन ट्राफिकिङ अहिले भनिहाल्न सक्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ, त्यसमा छलफल हुनुपर्छ। साँचो अर्थमै पैसा लिएरै पठाउने तिमी त्यो
अब व्यक्ति हेर्दाखेरि यति लामो समयसम्म समाजसेवा गरेको मान्छे आजको दिन पनि बालबच्चा उहाँले सँगै राखिरहनु भएको छ, उपसभाको हुनुहुन्छ, काम गरिरहनु भएको छ, बिचल्लीमा परेका बालबालिकाको उहाँले संरक्षण गरेको दशौँ वर्ष मैले थाहा पाएँ होइन।
काम थुप्रै काम गरिरहेको मान्छे हो, धेरै वर्ष भइसक्यो
तर आजै यो खालको विषय उठाउनु भएको छ। चाहेको भए मैले यसभन्दा अगाडि पनि यस्तो काम गर्न सक्थेँ, 2-4 करोड कमाउन मलाई कुनै गाह्रो छैन, मैले अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग हात थापेको भए पनि मलाई दिन्थे, म एउटा राम्रो थिएँ मान्छेहरू।
गर्न सक्थ्यो भनेर भनेको छ। मलाई पनि त्यस्तै लाग्छ। 9 लाख रुपियाँमा
उहाँको भनाइ फेरि यो पनि छ, तर कुरा
9 लाख रुपियाँमा त्यसले गरिन् होला जस्तो चाहिँ मलाई पनि ठ्याक्कै लाग्दैन हो कि। त्यो पैसाको एमाउन्ट हेर्दाखेरि त्यो 9 करोडसम्म हुन्थ्यो भने अलिकति त्यसमा हुनसक्थ्यो। त्यो सानो एमाउन्ट हो, 9 लाख भनेको अहिले खासै।
होइन, भुटानी शरणार्थीले त 45 लाख बुझाएका हुन्। अब यो सभामुखको एडभान्स 9 लाख आयो कि उपसभामुखको, यसरी बुझ्ने कि म त अवश्य आउँछु। अब पण्डितज्यू तपाईँ के भन्न खोज्दै हुनुहुन्छ यो विषयमा?
एउटा कुरा अहिले भर्खर उहाँले जुन भन्नुभयो गोविन्दजीले, त्यसबाट म सहमत छु। अलिकता विमति, म सम्मानपूर्वक विमति चाहिँ मल्लजीसित राख्न चाहन्छु। दुईटा कुरा चाहिँ पुष्टि भएको छ। एउटा के भने अहिलेको सभामुखले अनुकूल आचरण चाहिँ पक्कै गरे होइन, उहाँले सिधै चिठी लेख्नु हुँदैन। त्यसको लागि उहाँले जे कसुर संविधान कानुनमा जे व्यवस्था छ त्यो हुनुपर्छ, जुन मैले अहिले धारा 91 भने। बरु अर्को सहज रूपमा हुन सक्ने अवस्था के छ भने अहिले भ्रष्टाचार निवारण ऐन 2059 को धारा 3 ले रिश्वत लिने दिनेलाई सजाय भनेर कुनै राष्ट्र सेवक, उहाँ राष्ट्रसेवकै हो, कुनै राष्ट्रसेवकले कुनै काम मोरमुल्याज गरेर केही पैसा लिने या नदिने गरे भने पनि भ्रष्टाचारको लागि उहाँ अनुसन्धानको दायरामा आउनुहुन्छ, त्यो दायरामा आउँछ।
अनुसन्धानको दायरामा यी सबै पात्रहरू, यी जाने भनिएका अनि जुन खालको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रसँग जोडिएका आज सार्वजनिक भएको अडियोसँग सम्बन्धित पात्रहरू र उपसभामुख अनुसन्धानको विषयमा आउनुहुन्छ।
हो कि होइन? हुन्छ सबै अरू कुनै मतियारमा होला, कुनै दोषी होला। के रिश्वतको कुरामा दुईटा मिले होइन, मैले पैसा लिएको होइन, कुरा भइसक्यो भन्नु पाइँदैन।
प्रक्रिया अनुसार आउनुहुन्छ, पाइँदैन।
किन राष्ट्रसेवकलाई रिश्वत दिएको छैन, मैले दिएको छैन भने पनि अनुसन्धानको दायरा आउनुपर्छ। त्यसै हुनाले दायरा तर एउटा कुरा चाहिँ म एउटा कुरा विमति भएपछि के राखेँ भने मानव
समिति मार्फत अनुसन्धान गर्ने तपाईँले भनिदिनु पर्यो चाहिँ गान्धी पण्डितज्यू, समिति मार्फत गर्ने कि आजभोलि त समिति मार्फत पन्छाउने काम हुन्छ, पुलिसलाई दिने, कसलाई दिनु भन्नुहोस् त अनुसन्धान विषय?
गर्ने अनुसन्धान गर्ने अधिकार त जहिले पनि प्रहरीलाई, के अख्तियार के पुलिस छ र यो चाहिँ यो रिश्वतमा चाहिँ भ्रष्टाचार हो, भ्रष्टाचार भएको हुनाले अख्तियार हेर्छ, समितिले होइन।
अख्तियार कि पुलिस? हो भ्रष्टाचार हो, तर फौजदारी अन्तर्गत रह्यो भने
समितिले भनेको त खालि अनुसन्धान छानबिन मात्रै गर्ने हो, त्यसको गाम्भीर्यता कति छ, कुन निकाली हेर्नु पऱ्यो, त्यसको के छ भने देखाएर रिपोर्ट बनाएर दिने मात्रै हो, अनुसन्धान गर्ने त
यहाँ रवि लामिछानेको सहकारीको काण्ड सूर्य थापाको प्रमुखतामा धमाधम अनुसन्धान भइरहेछ।
त्यो अनुसन्धान हो नि सर, तपाईँले किन बुझ्यो? छानबिन भएको, छानबिन मात्रै अनुसन्धान सर, अनुसन्धान गर्ने सर एउटा कुरा म स्पष्ट पार्न चाहन्छु तपाईँसँग, छानबिन र अनुसन्धान नितान्त दुई फरक हुन्।
बुझ्यो मैले, छानबिन भनेको धमाधम बयान लिइरहेछ, बयान लिन पाउँछ त? ल पार्नुहोस् त। फरक हो, मैले बुझेको त्यही हो,
कहिले पनि पार्लियामेन्ट्री समितिलाई अनुसन्धान गर्ने अधिकारै हुँदैन, के हो आफ्नो सर्टिफिकेट होला, यो चाहिँ छानबिन विषय हो।
छैन।
यो आजको दिनमा छानबिन गरेको हुनाले त्यो चाँडो पनि हुन देख्ला, त्यो छानबिन भयो भन्दैमा अनुसन्धान गर्ने अधिकृतले चाहिँ या अपराध अनुसन्धान गरिन छेकिँदैन, कहीँ छेकेको पनि छैन। आज प्रहरीले अनुसन्धान गर्न सक्छ, प्रहरीले अख्तियारले गर्न सक्छ। जहाँ तक अब चाहिँ अख्तियार यो उहाँले चाहिँ मानव तस्करी कुरा ल्यायो, स्वतन्त्र भएपछि खोइ मानव तस्करी होइन, उहाँले प्रयोग गरेको होइन, तर मानव तस्करी अलिक गम्भीर अपराध हो।
हो कि हो कि
त्यसमा दुईजना मात्रै होइन, दुई या दुईभन्दा बढी समूह मिलेर यहाँबाट स्वास्थ्य मान्छे लोग्ने मान्छे लाने, पैसा लिने, विदेशमा अर्को कुनै ग्रुपसित मान्छे लाने लैजाने गरेको यो ठुलो अपराध हो।
रातो पासपोर्ट दुरुपयोगको समाचार हामीले कति सुन्यौँ।
अनि सङ्गठित अपराधको रूपमा आउँछ कि।
आज पनि तिनीहरू चाहिँ राजनीति गर्न सक्ने अवस्था पुगेका छन्।
त्यसैले आज हामीले उहाँले भन्नुभयो यसरी होइन, अहिले चाहिँ मानव तस्करी भन्दैन, पहिला अनुसन्धानै सुरु गरौँ, रिश्वतबाट हेरौँ, अनुसन्धान गर्दै जाँदाखेरि अरू पो खुल्दै जान्छ कि, अनि मानव तस्करी पनि होला, अरू सङ्गठित अपराध पनि आउँछ फेरि, दुई या दुईभन्दा बढी अपराध पनि आउन सक्छ।
सङ्गठित अपराध पनि आउन सक्छ।
किन मानव तस्करी गम्भीर सङ्गठित अपराध ठुल्ठुलो सञ्जालहरू पनि मिला होलान् कि त्यो छान्नु होला।
हो,
तर आजको दिनमा
उपसभामुखलाई प्रयोग गरेको पनि हुन सक्छ कि?
सक्छ कि त्यसो। तर तपाईँले यसैले मैले भने हामी आज लियो भने उहाँले भन्नु प्रारम्भिक स्टेजमा छ, गोविन्दजीले भन्नुभयो नि प्रारम्भिक स्टेजमा छौँ, जे देखिएको छ प्रिमा फेसीबाट के देखिन्छ भने पद अनुसारको अनुकूल आचरण नगरेको स्पष्ट देखियो। उहाँले रिश्वत लिएको सम्भावना पनि फेरि पैसा दिएको छु छैन भने त्यसलाई अनुसन्धान गरौँ। त्यो अनुसन्धान गर्दै जाँदाखेरि मानव तस्करी पनि हुनसक्छ, सङ्गठित अपराध पनि हुनसक्ला, त्यो बाहेक अरू जे छन् भिसा
उहाँ निलम्बन हुन सक्नुहुन्छ कि सक्नुहुन्न? लु भन्नुहोस्।
निलम्बन गर्ने चाहिँ व्यवस्था छैन कि उहाँ पदबाट मुक्त हुनुहुन्छ कि पदबाट हो केमा हुन्छ भने महाअभियोग लाग्ने अपराधमा चाहिँ निलम्बन हुनसक्छ।
कि पदबाट मुक्त?
जस्तो प्रधान न्यायाधीश संवैधानिक प्रमुखलाई महाअभियोगको दर्ता हुने बित्तिकै निलम्बन हुन्छ, तर सभामुखलाई चाहिँ महाअभियोग लगाउनु मिल्दैन, अव्यवस्था छैन, कि त उनीहरू पदमा रहन्छ कि पदबाट मुक्त हुन्छ, त्यति छ।
हुन्छ त्यो प्रक्रिया। तर उपसभामुखलाई चाहिँ कि नैतिकता आधारले राजीनामा दिनु पर्यो, विषय उठान भयो, कि चाहिँ संसदको दुई तिहाईले हटाउनु पर्यो।
राजीनामा दिनु पर्यो हो कि चाहिँ दुई तहले चाहिँ होला हटाउनु पर्यो, त्यो बाहेक अरू चाहिँ पदमुक्त हुँदैन। तर आजको दिनमा चाहिँ बेनिफिट अब जहिले पनि हामी गर्दाखेरि सङ्ख्याको सुविधा चाहिँ दिनुपर्छ कि। आज हामी मिडिया ट्रायलमा त अपराधी भए भनिदिनु हुँदैन, अपराधको सम्भावना छ, अनुसन्धान गरौँ, निष्पक्ष अनुसन्धान गरौँ, यही भन्ने अनुसन्धान गरौँ
सङ्ख्याको सुविधा दिनुपर्छ। एक थरी सञ्चार माध्यमले मानव तस्करी भनिसके होइन, तर हामी चाहिँ प्रारम्भिक भनिरहेछौँ।
भनेको। अनि भन्छु आज तपाईँको मिडियामा भने मानव तस्करी मात्र होइन, सङ्गठित अरू पनि आउन सक्ला, अरू अपराध पनि आउन सक्ला, कृत्य जालसाजी पनि आउन सक्ला, के के आउँछ न आउँछ, अनुसन्धान गरौँ, त्यो देखिँदैन। आज देखिने भनेको अनुसूचित आकार स्पष्ट देखिन्छ, रिश्वत लिएको कि भन्ने कुरामा अनुसन्धान गर्ने बाटो चाहिँ स्पष्ट देखिन्छ।
बाहेक अरू चाहिँ शङ्काको घेरामा परेको हुनाले।
मल्लज्यू, तपाईँ के भन्नुहुन्छ?
मैले क्लियर छ यसमा, किनकि यो जो चिठी छ नि, चिठी मैले पनि पढेको छु कि चिठीमा चिन्दै नचिनेको मान्छेले उहाँले डेलिगेट भन्ने लेख्नु भएको छ कि उहाँसँग जुन जाने अमेरिका जाने डेलिगेट छ त्यसको भिसाको लागि प्रोसेसिङको जुन कुरा गर्नुभएको छ, घुस भनेको पछि कुरा हो।
अब डाक्टर पण्डितले यसो भन्नुभयो, अब तपाईँ अब हो चिठी हो
अनुसन्धान सुरु गर्ने भनेको तपाईँको यो पत्रै काफी छ क्या नेपाल प्रहरीले। त्यसले गर्दा के हो भनेपछि कसैले पनि अहिले नै ह्युमन ट्राफिकिङ भइसकेको भने कसैले भनेको छैन। यो के हो भनेपछि जुन किसिमको पत्र हेर्दाखेरि र जुन किसिमको काम कारवाही भएका छन् र जुन किसिमको उहाँले मिडियामा बोल्नु भएको छ र जुन किसिमको उहाँले के भन्छ प्रेस रिलिजहरू गर्नुभयो नि, एक अर्कालाई कन्ट्राडिक्ट गर्छ नि कुराहरू।
हो
त्यसले गर्दा मेरो भनाइ के भनेपछि ह्युमन ट्राफिकिङको जुन छ नि, हो ह्युमन ट्राफिकिङ हामीले पनि इन्भेस्टिगेसन गरेको धेरै गरेका छौँ हामीहरूले।
उहाँका पछिल्ला अभिव्यक्तिहरू बाजिएका छन्।
करिब करिब यो नेचर ह्युमन ट्राफिकिङ हुनसक्छ कि।
नेचर कस्तो जसले भनिदिनुहोस् त आज, ल भन्नुहोस् त यस्ता केसहरूमा।
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा सिआइबी हुँदाखेरि एउटा ठुलो इन्भेस्टिगेसन गर्थ्यौँ हामीले, नुवाकोटको एकजना केटो समातेको थियो कि उसले के गर्थ्यो भनेपछि,
यो विषय पनि नुवाकोटबाट उठेको है फेरि पार्टीभित्रै संयोगवश।
हो सुन्नुहोस् न, नुवाकोटको केटो समातेको हामीले, अब त्यही मान्छे हो कि होइन मलाई थाहा छैन होइन। कि उसले के गर्थ्यो भनेपछि विभिन्न प्रोग्रामहरू बनाउने, तर हामीले मुद्दा चलाएको तपाईँको उसले के गरेको थियो भनेपछि यो फोहोर मैला व्यवस्थापनको नाममा सम्बन्धित मन्त्रालयको सचिवलाई राखेर, त्यहाँका सहसचिवलाई राखेर, नाम चाहिँ मैले बिर्सेको सचिव हुनुहुन्थ्यो, 8-10 जना मान्छे विभिन्न कार्यक्रम बनाएर विदेश लिएर गएर जब युरोप हो कि अमेरिकामा छोड्यो उसले, छोडेपछि त्यो देशले नेपाललाई रिक्वेस्ट गरेपछि हामीले मुद्दा चलाएका छौँ कि
पछि कार्यक्रम सेट भयो, कार्यक्रममा पत्र नक्कली कार्यक्रम, नक्कली अब पत्र चाहियो नि त, उता चाहिँ निमन्त्रणा पत्र त चाहिन्छ फेरि, त्यो माग्छ एमबिसीले।
होइन नक्कली कार्यक्रम, नक्कली हो, कार्यक्रम नक्कली हो, नक्कली कार्यक्रम हो। होइन पत्र ल्याइहाल्छन् कि उनीहरूले, पत्र लिएर आउँछन्, पत्र बनाउँछन्, पत्र लिएर आउँछन्। अब त्यहाँ
उता कार्यक्रम बनाउँछन्, भित्र त चलिरहेछ फेरि, अहिले पनि चलिरहेछन्, उच्च तहका पदका मान्छेहरू गरिरहेछन्, मान्छे बोकेर गएका छन्।
हो ती व्यक्ति गए त्यहाँ, त्यसले गर्दा के भनेपछि जब 8-9 जना मान्छे जब त्यहाँ लुके, सचिव
पण्डितज्यू, मल्लज्यू, अब तत्कालीन निवर्तमान राष्ट्रिय सभाको अध्यक्षको पनि विषय आयो नि क्यामेराको समाचारमा, उहाँले अन्तिम समयमा मान्छे छोडेको भनेर।
होइन, त्यसले गर्दा मैले
सर यो सर मैले म एकदमै विनम्र अनुरोध, आज खतरा के भयो भने अब त मैले त कतिपय विद्यार्थीहरूलाई भिसालाई रिकमेन्ड गर्छु, कतिपय युएस च्याम्बरमा अरू चाहिँ ब्रिटेन च्याम्बरमा पनि हामी सिफारिस गर्छौँ।
ल भन्नुहोस्।
यो त इनकेस हामीले कुनै बेला सिफारिस गऱ्यौँ, एउटाले मैले पैसा दिएको थिएँ भने मानव त यस्तो खतरा यस्तो व्याख्या गर्दा मैले युनिभर्सिटीमा देख्नु भएन।
हो,
अब म्याम यहाँ सबै कति कन्सल्टिङ फर्महरू छन्, यिनीहरू गरेको पैसा दिएको सक्छ नि।
अब प्राध्यापक डाक्टरले नक्कली आमन्त्रण पत्र मागेर होइन, प्राध्यापक डाक्टरले
यस्तो व्याख्या गरिदिनु भयो, एउटा चिठी लेख्ने मानुस तस्कर भन्थ्यो, यो व्यवहार पनि डुब्छ।
नक्कली निमन्त्रणा पत्र मागेर मान्छे पैसा लिएर पठाइदियो भने त कुरो के हो के हो?
जस्तो मैले नलिएको भए पनि भनौँ, मैले युनिभर्सिटीमा एउटा प्रोफेसर भनेर सिफारिस गर्छु, मैले उसले एडमिसन पाएन, हेर मलाई
मानौँ त्यो त सदा त्यो त सदाशयको विषय हुन्छ।
के थाहा भने चिठी त्यही होइन सर, आज चिठी एउटै होइन, खतरा हुने भयो भने चिठी जेल नकुनुहोस्, चिठी पनि
पत्र
पत्र सुनाइदिनुहोस्, उहाँले भनेको कुरालाई यसले कन्ट्राडिक्ट हुन्छ
लेखेँ होइन।
उहाँले सदाशय कुरा राख्नुभयो त चाहिँ यहाँ यो सदाशयमा आशंका देखिन्छ, यो सदाशयमा आशंका देखिन्छ।
होइन, यो पत्र हेर्नुहोस्, पत्र
सरले आज अनुसन्धान गर्दा किन मानव सक्छ भनेको सङ्गठित अपराध पनि हुन सक्ला नि, तपाईँले के कारण मान्नु भन्नु
यसलाई होइन, मानव तस्करीको जुन यो के भन्छ प्रकृति देखेकोले
सङ्गठित अपराध पनि, सङ्गठित अपराध पनि, सङ्गठित अपराध पनि हुनसक्छ।
देखिँदैन सर, त्यो चिठी देखिँदैन, मेरो देशमा देखिँदैन।
पहिला अनुसन्धान गर्नुहोस्।
पहिला अनुसन्धान गर्नु हो, तपाईँले त्यो गर्नु भएन नि, अनुसन्धान भने तपाईँलाई मानव तस्करको अनुसार गर भन्ने हो कि, त्यो त मान्छेलाई कन्फ्युजन भयो नि। आज के भने मानव तस्कर पनि हुनसक्ला, अब सङ्गठित अपराध पनि हुनसक्ला, ठगी होला, पहिला अनुसन्धान गरौँ, सम्मान दिएछु, त्यसो भन्नु भएन नि।
उहाँले कुरा भइरहनु भएको छ। होइन, मैले सिरियसली मेरो भनाइ के भनेपछि
एकैचोटि मानव तपाईँले मिसलिड गर्नुभयो,
अब यसो अलिकति मेरो पनि कुरा राख्नु पऱ्यो।
यसलाई धेरै
आउँछु म कार्कीजी, एकैछिन मलाई तपाईँ के भन्न खोज्दै
तपाईँले धेरै मिसलिड गरिदिनु भयो।
मिस्टेक छैन।
हुनुहुन्छ, एकैछिन प्रश्न पार्नु त तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
मेरो प्रश्न भनाइ के हो भनेपछि जुन किसिमको पत्र गयो, जस्तै तपाईँले कुनै पत्र लेख्नुभयो अमेरिका लिएर जानुको लागि, या लेनदेनको कुरा पनि आइसक्यो, तर ती व्यक्ति तपाईँले चिन्नुहुन्छ, तपाईँले चिन्दै नचिनेको मान्छे, सरकारमा भएको मान्छे यदि हुन् भने यिनीहरू तपाईँले डेलिगेट गरेर देखाइराख्नु भएको छ भनेपछि त्यो चाहिँ फेरि तपाईँको नियत चाहिँ राम्रो देखिँदैन कि।
ओ हो, जुन व्यक्ति हो भनेको छ, चिनेको छैन भनेको छ,
त्यसैले मेरो भनाइ के भनेपछि यस ह्युमन ट्राफिकिङको प्रकृति हो कि यो नेचर हो, मेरो भनाइ नेचर हो।
यो नेचर हो, नेचर हो।
सङ्गठित
त्यसले गर्दा अहिले म भन्दैछु होइन,
अपराध पनि यसो छ, दुई वा दुईवटा व्यक्ति मिलेर पाँचजना पठायो भने तिनजना मिलेर त्यो पनि त सङ्गठित अपराध हो नि, हो भने
सङ्गठित अपराध भनेको अपराध होइन गान्धी सर, सङ्गठित अपराध अपराध होइन, सङ्गठित अपराध भनेको अपराधको नेचर हो कि।
होइन
यो यसमा के हुन सक्छ भनेपछि ह्युमन ट्राफिकिङ सङ्गठित रूपमा हुनसक्छ, किनकि सङ्गठित अपराध आफैमा अपराध होइन, चोरी पनि सङ्गठित हुनसक्छ, हत्या पनि सङ्गठित हुनसक्छ, सुन तस्करी सङ्गठित हुनसक्छ। त्यसले गर्दा के भनेपछि यो जिम्मा नेपाल प्रहरीलाई दिउँ, नेपाल प्रहरीले इन्भेस्टिगेसन गर्छ, त्यो मात्रै
तर उच्च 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 तहका मानिसहरूले, पदमा बसेका मान्छेले यस्ता आमन्त्रण पत्रहरू मगाएर यसरी मान्छे पठाउने गरेका त पुलिससँग धेरै दृष्टान्त छ, थुप्रै छ।
होइन हुनसक्छ। धेरै इक्जाम्पल हामीले इन्भेस्टिगेट गरेको छ यस्ता किसिमका केसहरू, होइन, त्यो पुलिसलाई दियो।
अझ माओवादी द्वन्द्वकालमा त धेरै यस्ता माओवादीको पीडित भनेर धेरै पत्र आएको र गएको भन्नेसम्म हामीले समाचार सुनेका थियौँ।
सर, यसलाई ठगी पनि राख्ने ठगी भयो, ठगी यो एउटा मिले, दुईटा मिले, हो के पनि भर्खर उहाँले जे पनि हुनसक्छ, मानव तस्कर पनि हुनसक्छ, ठगी पनि हुनसक्छ, अरू अपराध किन एकचोटि ठग मानव तस्कर
अस्ति मधेस आन्दोलनमा ठगीको
हिसाबले के भन्नुभयो भन्दाखेरि नेचर भनिरहनु भएको छ, यसको प्रकृति हो भनिरहनु भएको छ।
भन्नुभयो? जे पनि हुनसक्छ, अनुसन्धान गरौँ, ठिक, जे पनि हुनसक्छ अनुसन्धान गरौँ।
नेचर जे पनि हुनसक्छ, प्रकृति हो यो।
अब यस्तो यता सुन्नु, अब के छ भन्दाखेरि अमेरिका जाने पठाउने विषय भनेको अहिले पेचिलो र महत्त्वपूर्ण विषय हो, किन सबै हामी अहिले
के भन्न खोज्दै हुन्छ? भुटानी शरणार्थी प्रकरण हामीसँग दृष्टान्त छ। यो मुलुकको षड्यन्त्र नै लाग्यो 45 लाख लिएर
सुन्नुहोस्, यही कुरो म भन्दैछु, नेपालबाट अमेरिका जाने पठाउने विषय भनेको सामान्य होइन र यसभन्दा अगाडि थुप्रै घटना भएका छन्।
सामान्य होइन।
अब यहाँनिर तपाईँलाई सङ्गठित अपराधीहरूले 7 महिनाको बाटो हिँडाउँदै हिँडाउँदै पछि अमेरिकाबाट लिएर जाने ठुलो गिरोह छ हेर्नुहोस् नेपालमा।
हो,
छ
अफ्रिकाको जङ्गलबाट यहाँ पुलिसलाई थाहा छ।
त्यसको जरोसम्म प्रहरी पस्यो कि पुगेन, पुगेको छ कि छैन, बाँकी नै छ कि, त्यो चिज एउटा कुरो त्यहाँ छ हेर्नुहोस्।
सही कुरा।
अर्को कुरो तपाईँलाई चाहिँ भुटानी शरणार्थी समस्या भनेको नक्कली भुटानी शरणार्थी समस्या त्यो अमेरिका पठाउने विषय नै हो। त्यसमा गिरोह नै लागेका छन्, कत्रा कत्रा मान्छे लागे।
नेपालीलाई भुटानी नागरिक बनाएर 45 लाखसम्म लिएर मान्छे पठाइरहेछन् राज्य संयन्त्रले।
यो देशको नेपाल भन्ने कस्तो, म भन्दैछु यो देश नेपाल भन्ने कस्तो देश हो भने यो देशको प्रधानमन्त्री, गृहमन्त्री बोनाफाइड नेपाली जनतालाई भुटान शरणार्थीको सर्टिफिकेट दिएर अमेरिका पठाउने मान्छे पैसा लिएर करोडौँ करोड पैसा लिएर पठाउने हो, हामीले देखेका छौँ।
अनि उपसभामुखले के हो उपसभामुख
अब तपाईँलाई यो विषय कुरा आउँदाखेरि चाहिँ तपाईँलाई अब यी 5जना मान्छेहरू कस्ता मान्छे हुन्, पार्टीका मान्छे हुन् कि, र यी मान्छेहरू अहिलेसम्म देखेसम्म त्यो प्रोग्राममा जाने मान्छे हुन् भन्ने बुझेको छु मैले चाहिँ। यिनीहरू चाहिँ प्रोग्राममा कार्यक्रममा उपाध्यक्षसँग, अब यो त सामान्य कुरा हो नि, ती मान्छेहरूलाई बोलाएर तपाईँ तुरन्त त्यो चिठी आएको छ कि छैन, यिनीहरूलाई चाहिँ त्यो प्रोग्राममा जाने ओके गरेको छ कि छैन अमेरिकामा, होइन?
बुझेको छ यो कार्यक्रममा होइनन् भनिएको छ।
त्यो त तपाईँ त्यो इमिडिएटली हेर्नुहुन्छ।
पत्र आउनुपर्छ, लेटर आउनुपर्छ।
र ती 5जना मान्छेहरूले पाएका छन् भने त्यहाँनिर प्रोग्राम उसलाई इन्भाइट गरेको छ र जानको लागि मात्रै उनले सिफारिस गरेको अवस्था हो भने त्यो धेरै ठुलो अपराधको विषय बन्न सक्ला जस्तो मलाई लाग्दैन। तर यदि पैसै तपाईँले भने जस्तो नोला खाएर अरू कतै मान्छेहरू हुनसक्छ, तपाईँलाई चाहिँ गिरोहमाथि गिरोह सङ्गठित अपराधमा लाग्ने मान्छेहरू छन्।
सङ्गठन
अब म उपाध्यक्षलाई कन्भिन्स गरेर म भन्छु, चिठी तपाईँ लेख्न लगाइदिन्छु, मलाई व्यवस्था गर्नु त भनेर लगाइदिने मान्छे छन् हेर्नुहोस्, किनभने हामीले धेरै धेरै देखिसकेका छौँ।
यस
भरि छन् यस्ता मान्छेहरू।
अब त्यो छ भने त्यो भनेको सेकेन्ड एउटा ग्रुप हो। यो डाइरेक्ट तपाईँलाई यिनीहरूसँग डिल भएको अवस्था भन्दा पनि यो अब अर्को ग्रुपले चाहिँ पैसा लिएर म उपाध्यक्षलाई भनिदिन्छु, सिफारिस गरिदिन्छु, चिठी लेखिहाल्छु, तेरो भइहाल्छ भनेर त्यो भनेको अवस्था छ भने त्यो अर्को ग्रुपको पनि पहिचान हुनुपर्छ। त त्यसैले अब यो विषय कस्तो हो त भन्नुहुन्छ भने हामीले अहिले नै यो निर्णय गरेर यो चाहिँ हो भन्ने डिसिसन गरेर तपाईँलाई फाइनल डिसिसनमा पुगेर चाहिँ तपाईँले अनुसन्धान तपाईँले गर्नुभयो भने तपाईँ ठिक ठाकमा जानुहुन्न।
हामीले
हामीले अहिले पुरा अहिले ओपन राख्नुपर्छ विषयलाई।
मानव तस्करी गरेको पैसा लिएको पनि भनेका छैनौँ।
कुन ठिक छ, पैसा लिएको छ भने पैसा लिएको छ भने पैसा लिएको, सुन्नुहोस् त, पहिला पैसा लिएको छ भने पैसा लिएको अनुसारको अपराधको सजाय हुन्छ, होइन?
हामीले यो नेचर अनि हामीले छलफल गरिरहेको जनताको विरुद्धलाई
हुन्छ।
ठगी मान्छे ठगा छ, चिठी मात्रै लेखेको हो भने अब उसलाई दुई तिहाईले निकालिदिन्छ, फ्याँकिदिन्छ। हेर्नुहोस्, त्यो त्यत्रो ठुलो कुरो कुरै छैन। अहिले दुई तिहाई संविधान छ।
उहाँ त संसद पद जान्छ जाएन, राष्ट्रपति संसद पद जान्छ, संसद पद जान्छ।
अब सम्मानमा तपाईँलाई
अहिले सुन्नुहोस्, अब यहाँ समस्या के आयो थाहा छ?
एक लाइन भन्नुहोस् त, संसद पद जान्छ।
संसदमा जान सक्छ, तर समस्या के हुन्छ भने एउटा अपराधमा एकचोटिभन्दा बढी कसुरमा सजाय पाउने होइन। संसदमा गएर अनुचित आचरणमा कारवाही गर्यो भने भोलि फेरि अपराध अनुसन्धान गरेर पाउने नपाउने यो समस्या आउनुपर्छ।
उहाँको त नैतिकताको सवाल पनि आयो नि, होइन? नैतिकताको सवाल पनि आयो नि, नैतिकताको सवाल पनि आयो नि।
हो उहाँलाई अनुकूल आचरण गरेर हटाइसकेपछि
त्यस कारण त संसद पद उहाँ समानुपातिको काम छ फेरि, प्रत्यक्ष निर्वाचन होइन, समानुपातिको हो फेरि उहाँ।
हो। तर एउटा कुरा के छ भने उहाँले भनेको छ नि, म हेमन्त मल्लजीको कुरा के छ भने प्रकृति हेर्दाखेरि मानव तस्करी पनि हुनसक्छ, मेरो दृष्टिकोणमा प्रकृति हुँदाखेरि के अरे ठगीको सङ्गठित अपराध पनि हुनसक्छ। त्यसैले हामी उहाँको व्यक्तिगत धारालाई मेरो व्यक्तिगत धाराले यो नबोलौँ, मेरो धारणा एउटा होला, उहाँको धारणा होला, तर कानुनले के तथ्यले के देखिन्छ भने अनुकूल आचरण गरेको होइन कुरा स्पष्ट भयो।
हामीले प्रारम्भिक छलफल गरिरहेका छौँ आम मानिसको चासोमा हो।
या यदि चलखेलको शङ्का आशंका छ भने अनुसन्धान गरौँ, निष्पक्ष अनुसन्धान। फेरि अनुसन्धान गर्दाखेरि सँगै ठगी गरेको हो कि भन्नु पनि नभनौँ, मानव तस्करी पनि नभनौँ, अनुसन्धान गर्ने जे जे प्रमाणले थाहा त्यो गर्दैन
अब यहाँ पैसा डुबेको भनेर गुनासो गर्नेले, पैसा डुब्यो भनेर गुनासो गर्ने, लेनादेना मिल्यो म त चुप लाग्छु भनेर भनेको अडियो आएको छ। अब अनि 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 मल्लज्यू होइन, ल भन्नुहोस् तपाईँ मल्लज्यू,
हुँदैन। अपराध उहाँलाई पनि थाहा छ, अपराध गर्ने मान्छेले मैले दिएको थिएन भनेर त्यहीँ भन्नु पनि छुट पाउँदैन,
मैले बुझेन भन्नु
यो पैसा लिनेहरूले हाम्रो लेनादेना मिल्यो, अब हामी चुपचाप
त्यो पाउँदैन,
के
छौँ, पाइँदैन।
त्यो पाउँदैन त
गर्नु?
अब यसो छ, अडियोको कुरा गर्दाखेरि नि अब अहिले विभिन्न काण्डमा फलानाले फलाना फोन गर, फलानाको बारेमा भन भने अडियो कति आएको छन् हाम्रो ठुल्ठुलो नेताहरूको बारेमा।
त्यसमा सहमत
भुटाने शरणार्थीको आएको छ,
कस्तो समस्या छ त्यो अडियोमा तपाईँ जानु भने नि यस्तो फसिन्छ नि तपाईँलाई, उठ्नै सकिँदैन।
होइन मल्लज्यू, यो विषय के हो?
अनुसन्धान गरेपछि जम्मै कुराहरू
त्यो जम्मै आउँछ भनेको अनुसन्धान गर्नु।
अब अनुसन्धानको प्रक्रिया चाहिँ कस्तो होला लु भन्नुहोस् त, कसरी गर्नुपर्छ, कसरी कुन
यो नेपाल प्रहरीलाई दिउँ, नेपाल प्रहरी नेपाल केही सुरु गर्नै पर्दैन। नेपाल प्रहरीलाई तपाईँको लिखित जाहेरी पनि चाहिँदैन, किनकि यो जुन पत्र छ र जुन किसिमको अहिले इस्युजहरू आइरहेछ उसले प्रारम्भिक अनुसन्धान गर्न पाउँछ नि त।
हो
अहिले त तपाईँको कुनै व्यक्तिले समातेर थुनेर कारवाही गर्ने हो नि त
प्रहरीलाई त्यहाँ चाहिँ जाहेरी नपर्दा पनि गर्न पाइयो,
फौजदारी अपराध पाइन्छ, त्यो फौजदारी अपराध तपाईँको त्यो पाउँछ।
सिआइबीले 24 घन्टामा थुन्न पनि पक्राउ गर्न पाउँछ होइन?
के हुन्छ भनेपछि हरेक कुरा जाहेरी आउँदैन फौजदारी अपराधमा।
त्यो भएर मैले त्यही याद
उसको नोटिसमा आइसकेपछि तपाईँको उसले मुद्दा अगाडि अनुसन्धान गर्न पाउँछ,
त्यो अधिकार पुलिसलाई हुन्छ।
हुन्छ।
त्यो अधिकार पुलिसलाई छ। अब यहाँ के छ भनेपछि सबैको सरकारको विषय भइरहेछ भनेपछि नेपाल प्रहरीले अनुसन्धान अगाडि बढाओस्, प्रारम्भिक अनुसन्धान भन्छ नि, हरेक कुरा प्रारम्भिक अनुसन्धान हुन्छ। जब यो अनुसन्धान अगाडि बढ्नुपर्ने भयो र यहाँ अपराधको देखियो, क्यारेक्टरहरू देखियो भनेपछि उसले दर्ता गरेर अगाडि बढ्ने हो। त्यसले गर्दा के भन्छ प्रारम्भिक अनुसन्धान गर्न दिउँ हामीहरू, यी सबै कुरा प्रश्न छ।
अदालतबाट स्वीकृति लिनुपर्छ पर्दैन? अदालतबाट पक्राउ पूर्जी यताउति
अहिले प्रारम्भिकमा पर्दैन,
म थपिदिन्छु। अहिले उहाँले के भने अहिले अनुसन्धान गर्दै जाउँ, प्रमाण जुटाउँदै गएपछि जब सबै प्रमाण आएपछि अन्त प्रमाणबाट यो सङ्गठित अपराध ठगीको हो कि मानव तस्कर अनुसार जान्छ कि अझ बढी अनुसन्धान गर्ने या हो, त्यो गर्ने हुँदैन, पुरा प्रमाणले चाहिँ पुष्टि हुन्छ अनि गर्छ।
अनुसन्धान प्रक्रिया प्रारम्भ भइसकेपछि नैतिकताको आधारमा उपसभामुख इन्दिरा राणा मगरले बाहिरिने हो कि उहाँलाई अब जबरजस्त संसदले हटाउने हो?
नैतिकता भन्ने कुरा व्यक्तिगत कुरा हो, के अरे एभ्री पर्सन, तर एभ्री पर्सन, तर एउटा दाहालजी सुन्नु न, तपाईँले राजीनामा दिने कि नदिने नैतिकता भन्ने कुरा र फौजदारी सिद्धान्त फरक छ।
त्यो नैतिकता प्रदर्शन गर्नुपर्छ पर्दैन? यो घटनामा नैतिकता प्रदर्शन गर्नुपर्छ पर्दैन? ल भन्नुहोस् त।
Every person is innocent until proven guilty. कुनै पनि व्यक्ति अदालतले दोषी करार नगर्दा ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त हो। त्यो सन्दर्भमा उहाँले राजीनामा दिनु पर्दैन। तर नैतिक भन्ने कुरा व्यक्तिगत कुरा, तपाईँले तेरो नैतिक यो भनेर उहाँलाई लाग्यो म यो बस्नु ठिक छैन भनेर नैतिक दिनु राजीनामा दिन सकिन्छ।
मैले यहाँ कहाँनिर प्रश्न, मैले डाक्टर पण्डित, मैले कहाँनिर प्रश्न उठान गरेको छु भन्दाखेरि नैतिकता सिकाउन आएका दलबाट उपसभामुख बन्नुभएको हुनाले नैतिकता प्रदर्शन गर्नुपर्छ कि पर्दैन भन्ने मेरो सवाल हो।
नैतिक अरूले भन्ने आफूले महसुस गर्ने कुरा हो। ठिक छ, त्यो त कठा
उहाँले अब जान्नेले गर्ने, नैतिकता भएको मान्छेले गर्ने, सुशासन कायम गर्ने मान्छेले गर्ने, भ्रष्टाचारले गर्ने होइन। व्यवस्था बदल्यो, अवस्था बदल्न सकेनौ, भ्रष्टाचार गर्यो, त्यस कारण हामी आयौँ भनेर आएका मान्छेहरूले के गर्ने भन्ने प्रश्न हो।
अब सुनिलजी यसमा चाहिँ के छ भने, यता सुन्नुहोस्, अब के हुन्छ भने नि, मैले बुझेको चाहिँ अब के हुन्छ यसमा भने प्रहरीले पनि यसलाई हेर्दैन, हेर्ने भनेको गृहमन्त्रीले हेर्ने हो अथवा दुईटा ठुला पार्टीले हेर्ने।
ल भन्नुहोस् त।
यो इस्युलाई ती दुई ठुला पार्टीहरूले कसरी लिन्छन्, कुन हदसम्म यसलाई चाहिँ एक्सनमा जाने यसको एगेन्स्टमा भन्ने त्यहाँ हुन्छ।
आशंका गरेका मान्छेले संवैधानिक परिषदमा सत्तारूढ दलको
के हुन्छ, संवैधानिक परिषदको विषय हुन त्यो पक्का कुरा हो, त्यसलाई हामीले टाढै राखेर पनि त्यो विषयलाई टाढै राखेर पनि ठिक छ,
उहाँलाई बाहिर सारेपछि उहाँ अब काङ्ग्रेस उपसभामुख काङ्ग्रेसको आउँछ, किनकि सभामुख एमालेको छ, त्यसकारण अब संवैधानिक परिषदमा भनेर भनिसक्यो मान्छेले।
ठिक छ, त्यसलाई टाढै राखेर पनि, त्यो विषयलाई टाढै राखेर पनि गृहमन्त्री नेपाली कङ्ग्रेसको छ, प्रधानमन्त्री के अरे चाहिँ एमालेको होइन, र यो दुईटा ठुला दलहरूको सरकार भएको अवस्थामा यो विषयलाई कसरी सल्टाउने भन्ने त्यही पार्टीको नेताहरूले गर्छन्। अब हेर्नुहोस्,
यो राजनीतिक दाउपेच पनि हो तपाईँको बुझाइमा, ज्ञापन सार्वजनिक भएको छ।
होइन, राजनीतिक दाउपेच भन्दा पनि अब ती दुईटा ठुला पार्टी चुप लागेर बसे, यो इस्युलाई के उनीहरूले चाहिँ खासै ठुलो महत्त्वको विषय बनाएनन् भने अब तपाईँ के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नु त?
त्यसको अगाडि सबैको मोबाइलमा
उनीहरू चुप लागेर बसे अरे, चुप लागेर बसे, उनीहरूले इस्यु मानेनन् भने के हुन्छ?
गोविन्दले उहाँले भन्नुभयो नि
उनीहरूले इस्यु माने भने तुरन्त हटाउन सक्छन्, हेर्नुहोस्
हेमन्त मल्लले भनिसक्यो पुलिस चुप लागेर बस्दैन।
पोलिटिकल पार्टी माने पनि सर, पोलिटिकल पार्टी माने पनि यदि पुलिसले अनुसन्धान गर्न जाने गर्न सक्छ है,
अब सामान्य व्यक्तिले गर्न सके पनि पुलिस चुप लागेर बस्न सक्दैन।
हो, अब हो त्यसरी हुँदा
अनि गृहमन्त्री कङ्ग्रेसको रमेश लेखक हुन्छ, उहाँ चुप लागेर बस्दिनु भयो भने
उहाँले अनुसन्धान गर्न पाउनु, उसले के भन्छ, गृहमन्त्रीले अनुसन्धान गर्दैन,
प्रहरी पाउँछ।
गर्दैन, गर्दैन।
सभामुखले अनुसन्धान गर्दैन, जुन अपराध यो अनुसन्धान होइन, अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो।
आदेश चाहिँ दिन सक्छ नगर भनेर, अनि आदेश दिन्छ नि, आदेश दिने चलन छ नि त हाम्रो मुलुकमा त फेरि त्यसो गरेर उसो नगर भने हो।
होइन, या फेरि त्यो छुट्टै कुरा भयो, तपाईँले कुरालाई लुकाउनुको लागि, दबाब छुपाउनुको लागि, दबाब प्रभाव दिनको लागि छुट्टै कुरा भयो।
अनि
किनकि हामी सुन्थ्यौँ नि प्रधानमन्त्रीले फलानाको लागि बयान दिने मैले आदेश दिइसकेँ, प्रधानमन्त्रीले त्यो अधिकार छैन। त्यो बयान गर्ने गराउने सबै अधिकार भनेको तपाईँको यो अनुसन्धान अधिकारी जिम्मेवारी कुरा हो।
सही कुरा।
यो अख्तियारको हो, यो सरकारी वकिल, यो नेपाल प्रहरीको हो।
कि कुरा हामीले हरेक कुरा
अब यो इस्युमा प्रहरीले तुरन्तै इमिडिएटली एक्सन लिन्छ लिँदैन त्यो चाहिँ हामी हेर्छौँ फेरि, त्यो गाह्रो कुरा छ। हेर्नुहोस्, गृहमन्त्रीको तपाईँलाई चाहना विपरीत यो प्राइम मिनिस्टरको चाहनाभन्दा बाहिर गएर उसले त्यो सुरुमा आफू एक्सनमा जान्छ कि अथवा कुनै नयाँ प्रक्रियाबाट केही प्रक्रिया सुरु भइसकेपछि मात्रै एक्सन जाने भन्ने हुन्छ।
हो।
आफै चाहिँ सायद नगर्ला अथवा केही अरू प्रक्रिया अगाडि बढेपछि गर्न सक्ने सम्भावना हुन्छ।
अब यो सभामुखले के भन्नुभएछ भने कुरा चर्चामा आएपछि हिजो दिउँसोतिर सभामुखले के भन्नुभएछ भने हेरौँ के हुन्छ त्यसै कुराकानी गरौँ भन्नुभएछ सभामुखले।
सभामुखले
सभामुखमा पनि यो कुरा पुगिसक्यो, मान्यहरूले गएर भनिसके हेरौँ के हुन्छ, कस्तो स्वरूप लिन्छ त्यसपछि छलफल गरौँ भन्नुभएछ।
पुगिसकेको छ।
तर सभाको क्षेत्राधिकार भनेको चाहिँ उहाँले त्यो प्रस्ताव पारित गरी नगरी सम्बन्धी कुरा हो, समिति कुरा हो, अनुसन्धान गर्ने कुरा त सभामुखले गर्नु सक्छ।
पाइन्छ?
सभामुखलाई अनुसन्धानको सभामुखले
अनुसन्धान गर्ने होइन भनेको शासकको मात्रै सवाल उठाएको मैले।
अख्तियारले पनि हेर्न सक्छ, रिसोर्ट
अख्तियारले पनि हेर्न सक्छ, अख्तियारले पनि हेर्न सक्छ।
अख्तियार हेर्न सक्छ, अख्तियारको विषय हुनसक्छ, तर
अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ मल्लज्यू?
विदेशतिर त्यस्तो भयो भने
होइन, यो हरेक देशको फरक फरक हुन्छ कि तपाईँको हरेक देशको आफ्नो व्यवस्था छ, हरेक देशको आफ्नो काम गर्ने तरिकाहरू छ होइन। अब जस्तै अब हामी नर्डिकतिर जाउँ, एउटा व्यवस्था छ, हरेक ठाउँ फरक छ। अब हाम्रो यहाँ चाहिँ सिम्पली के भनेपछि जब अपराधको नेचर देखिन्छ, जस्तै अब तपाईँ यो कुरा गर्नुहोस् न, जस्तै तपाईँ उताबाट आउनुभयो, तपाईँले कुन्डी टुटेको देख्नुभयो, तपाईँले त्यो ह्यान्डल फुटाएको देख्नुभयो भनेपछि तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? चोरी भएको तपाईँले शङ्का गर्नुहुन्छ नि, भित्र हो तपाईँले के गर्नुहुन्छ, पुलिसलाई कल गर्नुहुन्छ र भित्र छिरेर चोरी नभएको पनि हुनसक्छ के।
आशंका त्यहाँ हुन्छ।
त्यसले गर्दा के भन्छ, मैले भने तपाईँले सुरुमा हेर्दाखेरि तपाईँले के देख्नुभयो, खुट्टा टेक्ने त्यहाँबाट हो कि भोलिको दिन त्यो कुरा प्रमाणित होला नहोला या त्यसबाट अर्को कुरा देखेर त्यो कुरा हो।
त्यसलाई चाहिँ के भन्छ? त्यो खालको अनुसन्धानलाई चाहिँ के भन्छ? प्रारम्भिक अनुसन्धानलाई देख्दाखेरि आशंका गर्न सक्ने खालको घटनालाई।
हो, प्रारम्भिक अनुसन्धान के भनेपछि तपाईँ कहाँ उजुरी आइसकेपछि के हुन्छ, सबै उजुरी सही हुँदैनन्। उजुरी तपाईँको बनाएर पनि आउँछन्, कसैलाई फसाउने उद्देश्यको लागि पनि आउँछन्। त्यसले गर्दा प्रहरीका उजुरी गएपछि प्रहरीले प्रारम्भिक अनुसन्धान गर्छ कि हो, प्रारम्भिक अनुसन्धान गर्छ प्रहरीले।
अस्ति आयो नि एउटा अडियो आयो होइन, देशका चर्चित व्यक्ति पात्र न्यायाधीशसम्म जोडेर देशका चलन चल्तीका अहिलेको भएका मिडियाका प्रमुखहरूको पनि एउटा अडियो आयो।
प्रारम्भिक अनुसन्धान गरेपछि हो, त्यसले गर्दा के हुन्छ तपाईँको हो विभिन्न कुराहरू आउँछन्।
त्यस्ता आउँछन् अडियोहरू फेरि।
तर प्रहरीले प्रारम्भिक अनुसन्धान गरेपछि के हुन्छ भनेपछि तपाईँको जब अनुसन्धान गर्ने जब आधारहरू तथ्यहरू जब उसले फेला पार्छ नि, त्यो पछि मात्रै पुलिसले के गर्छ भने तपाईँको 10 नम्बर डायरी भन्छौँ हामीहरू, 10 नम्बर डायरीमा मुद्दा दर्ता गरेर मुद्दाको प्रक्रिया त्यो पछि अगाडि बढ्छ।
10 नम्बर डायरी हुन्छ।
व्यक्ति समात्ने हो कि समात्ने होइन कि पक्राउ पुर्जी जारी गर्ने हो कि होइन, त्यो पछि कुराहरू हो फेरि।
उपसभामुख इन्दिरा राणालाई पक्राउ पुर्जी जारी गर्नुपर्छ पर्दैन यो अनुसन्धानमा?
होइन, त्यो त अहिले भन्न सकिनँ, त्यो त प्राथमिक अनुसन्धान त गर्नु पऱ्यो। त्यो सिम्पली के भने चाहिँ मेरो डे वानदेखि भनेको के भने यो कुरा पुलिसले
बाहिर राखेर अनुसन्धान गर्छ कि प्रहरीले अनुसन्धान गर्ने मौका पायो भने, गर्न थाल्यो भने पक्राउ पुर्जी राखेर होइन, जसरी
कृष्णबहादुर महरा सभामुख हुँदाखेरि थुनिनु भएको थिएन, प्रहरीको कस्टडीमा बस्नु भएको थिएन, प्रहरी गयो तपाईँको
हो कान्तिपुर पब्लिकेसनका कैलाश सूर्य पनि जेल बसेर हो
होइन, उहाँको कुरा छोडिदिउँ हामी, सभामुखको कुरा अहिले सभामुख कुरा गर्दै हुनुहुन्छ। सभामुख हुँदाखेरि सभामुख निवासबाट उहाँकै गाडीमा उहाँलाई लिएर आएको होइन प्रहरीले, भन्नुहोस् त,
हामी त्यही थियौँ,
थुनामा राखेको त हो,
थुनाइमा राखेको भन्नुहोस् त।
त्यही थियो, हामीले आँखाले देखेको
हो, अब यो भन्नै पर्दैन
त्यो सोधिराख्नु पऱ्यो नि त,
हो।
कि त्यसले गर्दा के भनेपछि यदि अनुसन्धान प्रमाणित अपराध प्रमाणित हुन्छ भनेपछि
भनेपछि कृष्णबहादुर महरालाई बलात्कारको केसमा सभामुखको निवासबाट तामझामका साथ
बाकायदा पक्राउ गरेर
आफ्नै आँखाले देखेको रातो गाडीमा लिएर आएको उहाँलाई त्यो पनि याद छ, रातो गाडीमा आउनु भएको थियो, मलाई स्टिल याद छ रातो गाडीमा आउनु भएको थियो होइन।
प्रहरीले समातेर गएको। अनि हो
त्यसले गर्दा के भनेपछि सभामुख हो या तपाईँको मन्त्री हो, मतलब यदि यी कुराहरू प्रमाणित भएपछि तपाईँको के हुन्छ,
कानुनी थियो
बारीखिना खाँड जेलमा बसेर अहिले पनि मुद्दा बाहिर आएर लडिरहेछ।
जेल बस्नुभयो, गृह सचिव जेल बस्नुभयो, उप प्रधानमन्त्री त अहिले पनि जेलमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ हो।
गृह सचिव टोपा रायमाथि भुटानी शरणार्थी प्रकरणमा जेलमा हुन्छ।
अब नेपालमा के देखिन्छ भने शक्ति र सत्तामा बसेको बेलामा त्यसलाई पावरलाई चाहिँ मिसयुज गर्ने चलन हाम्रो पुरानो चलन हो।
अब भन्नुहोस् त कार्कीजी, यो तुसको राजनीति हो कि एक थरी मान्छे तुसको राजनीति भइरहेछ भन्दा यो पाकिस्तानी शैलीमा गयो।
अब अनि त्यो ठाउँमा बसिसकेपछि मैले मेरो आफ्नो कार्यक्षेत्र भन्दा पनि अलिकति दुई चार अलिकति बाहिर जाँदा पनि केही पनि हुँदैन, खासै म त यो ठाउँमा छु भन्ने किसिमको त्यो अहम दम्भ र त्यो आफ्नो कार्यविधि कार्यक्षेत्रभन्दा बाहिर गएर गर्ने चलन चाहिँ हाम्रो धेरै पुरानो हो।
अब
र त्यो अन्तर्गत चाहिँ अब अहिले उनलाई अलिकति पश्चाताप जस्तो उनको अभिव्यक्तिबाट एकदम निराशा र उनको अभिव्यक्तिबाट पश्चाताप फिल भयो जस्तो, मैले ब्लन्डरै गरेछु, मैले गल्ती गरेछु भन्ने त्यो खालको देखिन्छ, आत्तिको जस्तो देखिन्छ, एकदम सिरियस, मैले यत्रो गरेको थिएँ, म आज यसमा फसेँ कि भन्ने जस्तो पनि त्यो फिल भएको मैले चाहिँ मनोवैज्ञानिक पक्ष छ त्यहाँ, त्यो देखिन्छ अभिव्यक्तिमा होइन।
अलिकति आत्तिएको जस्तो, अझ गल्ती गरे जस्तो, त्यो पनि देखिन्छ फेरि।
अब जहाँसम्म अब यसमा के गर्ने भन्ने विषय भनेको अब प्रिलिमिनरी फ्याक्ट्सहरूले अब केही देखाएका छन्, त्यसमा जानुपर्छ, छानबिन गर्नुपर्छ, कतिसम्म कारवाही गर्ने भन्ने कुरा चाहिँ प्रमाणबाट जे पुष्टि हुन्छ त्यही अनुसार गर्ने हो।
यो चाहिँ पाकिस्तानी शैलीमा गयो। अब जो सत्तामा गयो प्रतिपक्षलाई लडा हत्कै लगायो। यो शैली नेपालमा भित्रेको हो कि तपाईँलाई के लाग्छ? लु भन्नुहोस् त।
अब समस्या त्यस्तो छ कि अब प्रतिशोधको राजनीति छ नेपालमा, तर क्रमशः यो हराउँदै जान्छ।
तुसको राजनीति, प्रतिशोधको राजनीति प्रारम्भ भयो। अब यहाँ फाइल खोल्ने कुरा छ नि त फेरि,
हेर्नुहोस्, क्रमशः यो चिज हराउँदै जान्छ। एक जमाना कस्तो थियो भन्नुहुन्छ भने 46 साल
एक दुईजना हराउनु।
पछाडि काङ्ग्रेस एमालेको बोलचालै हुँदैन थियो, बिहा पनि हुँदैन थियो, त्यस्तोसम्म थियो। अहिले कति अब सम्बन्ध बिस्तारै बिस्तारै अब सुदृढ हुँदै जान्छ।
अहिले काङ्ग्रेस एमाले माओवादी राप्रपा को?
एक जमाना होइन, धेरै कुराहरू।
अहिले काङ्ग्रेस एमाले माओवादी राप्रपा रासपा को?
अब तपाईँलाई यो केसले के गर्छ भन्नु भने सानो केस भनेर भन्दाखेरि ठान्दाखेरि पनि यो त धेरै ठुलो केस हुँदो रहेछ, त्यसले धेरै ठुलो समस्या ल्याउँदो रहेछ भन्ने कुराको चाहिँ पहिचान हुन्छ।
के लाग्छ? होइन, कहाँनिर तपाईँलाई लागेको कार्कीज्यू भन्दाखेरि मैले तपाईँलाई पनि यो जोडियो विषय, गरेले जाने, जानेकोले गर्ने, शुद्ध मान्छेले गर्ने, भ्रष्टाचारले गर्ने होइन, अपराधीहरूले गर्ने होइन, अपराधीका संरक्षकहरूले गर्ने होइन, अब हामीले गर्ने भनेर आएका हुन् नि अस्तिको गएको मङ्सिरको निर्वाचनमा।
अब हो, एकदम एकदम हो।
एक एक गरे उनीहरूका मान्छेहरू यहाँ कहिले शरणार्थी प्रकरण, कहिले यो सहकारी प्रकरणमा, कहिले अब भिसाको प्रकरणमा, कोही 2 करोडको मन्त्री बन्ने प्रकरणमा, कोही चाहिँ अब सभामुख महामन्त्री हो अर्को प्रकरणमा, फसिरहेको छ। तपाईँले के
यो ठिक छ, यो चिज आउनु गलत गर्नु, कसैले गलत गर्छ भने त्यसको छानबिन हुने, त्यसलाई कारवाही गर्ने, त्यसलाई निषेध गर्ने त्यो खालको परम्परा विकास हुनुपर्छ। पब्लिकले नै ओहो यिनीहरू त फटाफट रहेछन्, बदमास रहेछन् भनेर सोच्ने। अहिले तपाईँलाई पब्लिक कन्सियसनेस
तर अपेक्षाको लागि दिएको मत, निराशाको मत, अपेक्षाको लागि दिएको मत अब थप निराशा गयो भने यो समाज के हुन्छ?
अब हेर्नुहोस् ठिक छ,
अब 12 लाखले मत दिएका छन्, 6 महिनामा बनेको पार्टीलाई, अनि यस्ता घटनाहरू आइरहेछन्।
त्यो एकदम दिएको धेरै ठुलो महत्त्व। तपाईँलाई उपनिर्वाचनमा रामचन्द्र पौडेलको सिटै उहाँ खोसेर लगेर त्यहाँसम्म लगेको अवस्था हो। त्यो पौडेलले त्यसरी सम्पत्ति दिएको अवस्था हो र उनले अरूभन्दा म भिन्न छु भनेर देखाउनु पर्ने उसको बाध्यता हो, गर्नुपर्ने।
अनि रविले गर्छ, रविको पार्टीले गर्छ भनेर मत दिएका।
अब त्यो गर्न सकेन भने त फेरि आफ्नो पनि उसको पनि पतनको बाटोतिर जान्छ, त्यसमा त कसैले रोक्न सक्ने अवस्था हुँदैन।
तर आम मान्छे ऊ पतनमा गए पनि आम मान्छेको अपेक्षामा लात हुन्छ,
अब सबभन्दा ठुलो कुरो त सुन्नु न, सबभन्दा ठुलो अपेक्षा भने म त के भन्छु भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी भनेको तपाईँलाई दुईटा जोड्दाखेरि कति सिट हो तपाईँलाई?
घात हुन्छ अनि
275मा 32 सिट र 21 सिट गर्दा 63 सिटले यो देशलाई घुमाइरहने, पालैपिलो गर्ने, झापट हान्ने काम समात्दै निमर्थ्यो तपाईँलाई चाहिँ सत्ता परिवर्तन गर्नु पनि यत्रो वर्षसम्म अहिलेसम्म मैले डाटा हेरेँ तपाईँलाई 65 सालदेखि अहिलेसम्म तपाईँलाई चाहिँ माओवादी सत्ताभन्दा बाहिर भनेको 1.5 वर्ष मात्रै रहेछ। टोटल मैले हिसाब गरेर अहिले मैले तपाईँ डाटैमा यहाँ प्रस्तुत गर्छु। त्यो स्थिति कसरी आयो त? के त्यो हैसियतमा थियो? एकचोटि हो वास्तवमा बाबुराम भट्टराईले तपाईँलाई चाहिँ बाबुराम भट्टराईको पक्षमा 69 सालमा भोट हुँदाखेरि 340 भोट आएको थियो, उतातिर 235, यतातिर कङ्ग्रेस एमाले मिल्दाखेरि पनि माओवादीले अन्य पार्टी लिएर त्यो बेला त्यसरी लगाएको छ। हेर्नुहोस्, त्यो बाहेकको अवस्थामा 1.5 वर्षसम्म माओवादी सत्ताभन्दा बाहिर छ, अरू टोटल पावरमा छ, पालै पिलो गर्दै
सत्ता त राजनीतिक दलको राष्ट्रिय खेल भइसक्यो।
हो। अब त्यो चिजको लागि म त के भन्ने गर्थेँ भने नि, एमाले र माओवादीको अकर्मण्य, के अरे कङ्ग्रेस र एमालेको अकर्मण्यताको कारणले गर्दा 63 सिट अथवा 32 सिट भएकोले यत्रो 15 वर्षमा शासन गरेको कन्टिन्यू मुलुकमा त्यो जनताले त्यो म्यान्डेट दिएको थियो त।
सत्ता राष्ट्रिय खेल नेताहरूको, अरू खेल छैन। खेल अब भ्रष्टाचार कार्कीज्यू, अब भ्रष्टाचारको फाइल खुल्छ खुल्दैन? तपाईँलाई के लाग्छ यो नयाँ सरकार बनेपछि?
अब आशा त हामीले गरेका छौँ, हामीले आशा मात्रै गर्ने हो। अब धेरै केसहरू अब हाम्रै ठुला नेताहरूसँग गाँसिएको भनेर मान्छेहरू आरोप लाउँछन् है।
आशा बाटै
अब यो पनि म त्यसरी म चाहिँ आरोप लाउँदिनँ, कोहीसँग गाँसिएको फोन गऱ्यो यता गऱ्यो यता भनेर अहिले भन्न सक्ने अवस्था चाहिँ छैन, भन्न मिल्दैन। तर के चाहिँ हो भने अहिले उठेका इस्युहरू, मेजर इस्युहरू चाहिँ भुटान शरणार्थीको इस्यु छ, उतातिर जग्गाका कुराहरू छन् होइन, धेरै कुराहरू छ, गिरिबन्धको कुरा, थुप्रै कुराहरू छ, एउटा मात्रै होइन
सुनको अब गिरिबन्धुको छ, 34 वर्ष 33 वटा काण्ड छन्,
हो। तपाईँले डाटा भन्यो भने 50औँ काण्डहरू आउँछन्। अब ती केसहरूमा
सरको क्वेसन मिलेन।
मिल्दैन?
किन मिलेन भने तपाईँले त्यो फाइल खुल्छ कि खुल्दैन भनेर प्रश्न राख्दाखेरि नेपालमा सुशासन छैन, रुल अफ छैन।
ओ
जो नेता आयो, जुन पार्टी आयो, उसले चाह्यो भने के अरे फाइल खोल्ने अनि नचाह्यो भने बन्द गर्ने भन्ने त्यहाँ रुल अफ ल हुँदैन। त्यहाँ चाहिँ निष्पक्ष अनुसन्धान निकाय काम गर्दैन भन्नु खोजेको हो नि।
हो।
यदि यो देशमा स्वतन्त्र रुल अफ ल छ, के अरे चाहिँ स्वतन्त्र न्यायपालिका छ, स्वतन्त्र निकायले काम गर्न पाउँछन् भने कुनै पार्टीले रोकोस् या नरोकोस्, गलत काम छ भने अनुसन्धान हुन्छ, गलत काम छ भने अनुसन्धान हुन्छ होला भन्यो। तर कुनै आयो भने उसलाई अगाडि गर्ने।
तर गान्धी पण्डितज्यू,
तर आज के गर्ने, राजनीतिक रूपबाट प्रभाव पार्न खोजिएको छ।
तर गान्धी पण्डितज्यू सबै क्षेत्रमा राजनीतिक प्रभाव र दबाब छ।
त्यसैले हामी
एकदम बढी छ, एकदम बढी।
अब तपाईँलाई
तपाईँ अफिसर भन्नुहुन्छ, तपाईँ राष्ट्रिय
त्यो सुशासनको कमी हो,
सुनिलजी,
स्वतन्त्रता केन्द्र भन्नुहुन्छ,
देशमा सुशासनको कमी छ।
एउटा कुरा म यहाँ सम्झाउँछु,
अहिले पुलिसमा दौडधुप चलिसक्यो, कसलाई सार्ने, कसलाई बनाउने, कसलाई
त्यसमा त
सुनिलजी एउटा कुरा म सम्झाउँछु यहाँलाई।
लु भन्नुहोस् त।
अस्ति भर्खर मात्रै नारायण काजीको मैले सुनेको थिएँ इन्टरभ्यू, अनि त्यहाँनिर डिआइजी हो कि डिआइजी र एसएसपी दुईजना मान्छेको नाम लिँदै मैले कुनै पनि आरोपी मान्छे सरुवा गर्ने गर्दिनँ भनेर अडान लिएको थिएँ, तर प्राइम मिनिस्टर मेरो नेतालाई प्रधानमन्त्रीलाई दबाब आयो, मैले सरुवा म त त्यसमा मेरो केही जिम्मेवार छैन है, मैले सरुवामा केही कुरा गरेको छैन, तर प्राइम मिनिस्टरको तौरमा त्यो सरुवा भयो भनेर उहाँले भन्नुभयो, हिजो मात्र मैले सुनेको थिएँ।
हो यो छ गृहमन्त्रीको
हेर्नुहोस्, अनि के गर्नुहुन्छ तपाईँ, कसरी कारवाही गर्नुहुन्छ, छानबिन गर्नुहुन्छ?
यस्तो छ यो मुलुक। तपाईँ के आशा गर्नुहुन्छ मुलुक बन्छ भनेर?
त्यो अनि त्यसो यदि भन्न सक्नुहुन्थ्यो, उहाँ राजनीति दिनुपर्छ।
अनि
उहाँ शासन गर्न आएको कुरा मलाई दबाब आयो, मैले अनुसन्धान गर्दाखेरि डिआइजी चेन्ज गरेँ भने मेरो इच्छा विपरीत चाहिँ गरेको हुनाले म बस्दिनँ भन्न किन क्या बसिन्जेल पदमा बस्ने पछि कहिले मैले फाइल खोल्न लाग्यो भने कहिले मैले राजनीति त्यो हुँदै होइन।
उहाँले पनि त नैतिकता देखाउन सक्नु पर्थ्यो। बस्ने अहिले आएर खुलासा गर्ने। अब अन्तिममा छु, मल्लजी तपाईँ के भन्नुहुन्छ?
तर आज के छ भने सुनिलजी, म लास्टमा भन्छु, आज सुशासनको कमी छ, राजनीतिक प्रभाव बढ्दो छ।
लु भन्नुहोस् त।
यो चिजमा अब यो त्यसैले यो मिसन 84 is very important.
राजनीतिक अपराधीकरण छ मुलुकमा।
जनताले एकदम अब्जर्भ गरेर बसिरहेका छन्। उहाँ हामी जस्तो।
व्यक्तिहरूले बारम्बार बोलेका छौँ सुशासनको लागि, भ्रष्टाचारको अन्तको लागि
तपाईँले पनि बायस भएर बोल्नु भएन, निष्पक्ष ढङ्गले जनताले बुझ्ने भाषाले बोलिदिनु पर्यो।
बोलेको छैन। आज म मैले कानुनी कुरोबाट बोल्दैछु नि, मैले कानुन समात्नु बाहेक म बोलेको छैन।
तपाईँले सबैलाई भनेको छु मैले। हो, तपाईँले प्रश्न बोल्नुभयो।
व्यक्तिगत मेरो राय दिन आएकै छैन।
हो,
व्यक्तिगत राय दियो भने के हुन्छ भने एउटा गिलास कसले आधी देख्छ, अर्कोले भारी देख्छ, त्यो व्यक्तिगत दृष्टिकोणको मात्रै राख्छ।
कसैले भरिया देख्छ।
त्यसैले आजको दिनमा benefit of doubt Indira Rana अनुसन्धानको घेरामा आउनैपर्छ, तर निष्पक्ष अनुसन्धान।
पर्छ
तर त्यो बाहेक आज नै उहाँले चाहिँ मानव तस्कर अपराध गरे हो कि ठगी जस्तो सङ्गठित अपराध गरे हो कि अरू कृत्य जालसाजी गरेको त्यो अरू थाहा छैन, भ्रष्टाचार गरे हो कि या नभए त्यो केही नगरे हो, यो निष्पक्ष भएर केवल चिठी मात्रै गलत लापरवाही गरेर चिठी लेखेको छ भने अनुकूल आचरण नगरेको हो, त्यो आफ्नो क्षेत्रमा छन्, त्यो सबैलाई चाहिँ बेनिफिट अफ डाउट
अथवा भ्रष्टाचार गरेको हो कि त्यो चाहिँ नेपाल प्रहरीलाई र अख्तियारलाई जिम्मा दिउँ।
छानबिनको विषय हो।
दिउँ, त्यति मात्रै हो मेरो भनाइ।
अन्तिममा मल्लज्यू तपाईँ के भन्नुहुन्छ ल?
मेरो त प्रश्न छ यसमा, किनकि आफ्नो चिठी लेखाइ र जुन किसिमले काम कार्य भएको छ यसको प्रकृति हेर्दाखेरि तपाईँको ह्युमन ट्राफिकिङ हो यो हो।
प्रश्न। अब यो मुलुक बन्छ कि बन्दैन यो पनि भन्नुहोस्। अनि यो मुलुकमा
त्यसले गर्दा के भनेपछि भोलि दिन प्रमाणित होला नहोला, त्यसलाई चाहिँ के भन्छ त्यो त्यसको लागि प्रमाण पुग्ला र भोलि कुरा त्यो र
पूर्व डिआइजीको आँखाले, पूर्व डिआइजीको आँखाले यसलाई प्रारम्भिक यो मानव तस्करको रूपमा देख्यो।
ह्युमन ट्राफिकिङको देख्ने यो नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्छ। यो संसदीय समिति बनाएर या कानुन समिति केही गर्नुहुन्न, यो अनुसन्धान गर्नुपर्छ।
केही पनि बन्न पाइएन। यो मुलुकमा जे पनि हुनेछ। अब यो मुलुक बन्छ त अनि
किन आशा गरौँ, आशा गरौँ, आशा गरौँ, किनकि कति मान्छे ठग्यो, आशा
भन्छ सर, तपाईँ जस्तोलाई खबरदारी गरेर जानु बन्छ कि
तपाईँको कपाल फुलिसक्यो, तपाईँको कपाल खुइलिसक्यो, तर हामी आशा गर्ने
खुलिसक्यो, आशा गरौँ, आशा गरौँ,
काला काला कपाल भएको यङ जेनेरेसन पनि त आएका छन् नि, तिनीहरू पनि त आशा गर्नु त।
आशा गरौँ, आशा गरौँ,
चुनाव त भोलि तिनीहरूले भोट त उनीहरूले पनि हाल्ला नि।
आशा गरौँ।
अब 4 वर्ष 16 18 वर्ष पुग्ने अरू जस्तो लाखौँ काला छा के अरे रङ भएका यौन युवा पनि त आउला नि।
नयाँ आएका
हिम्मत नहार्नु,
देशकै नेतृत्व गर्ने भनेर नयाँ आए, अब यो विषयमा बहस गर्नु परेको छ। देशकै नेतृत्व गर्ने, अब पुरानोलाई पन्छाउने, व्यवस्था बदल्ने, बदल्नलाई धन्यवाद, अवस्था बदल्ने भनेर आएका, अब यस्तो अवस्था बदल्न थाले,
हिम्मत नहार्नु
त्यसले आशा गरौँ, किनकि एउटा चिज हामीले म फेरि अर्कोतिर पनि के देख्छु भनेपछि योभन्दा पहिला तपाईँले 2-4 वर्षभन्दा उतातिर हेर्नुहोस् त, उप प्रधानमन्त्री समातेको, गृहमन्त्री समातेको, गृह सचिव समातेको हामी सुन्थ्यौँ
अब के गर्नु?
थिएन नि त, त्यो पनि त आयो।
कि। अब यो तहका इन्भेस्टिगेसन आयो पञ्चायतकालमा भन्नुहोस् त,
भनेपछि अब अपराध लुक्दैन, अब अपराध लुक्दैन।
होइन आइरहेको भाइ, जस्तै तपाईँ छाला जुत्ता अहिलेको हो, पञ्चायतकालको अपराध हो त्यो छाला जुत्ता अहिले आएर खुल्यो नि त।
हो हो, 46 सालको अनि
जस्तै तपाईँ यो हो, यो हेर्नुहोस् त, यो बालुवाटारको हेर्नुहोस्,
बाल सङ्गठन
बालुवाटार ललिता निवास।
पञ्चायतकालको बाल सङ्गठन कहिलेदेखिको सुरु भएको भन्नुहोस् त। त्यसले गर्दा के भनेपछि यस्ता कुराहरू यदि खुलिरहेछन्, अनुसन्धान भइरहेछ भने
अब
यसलाई पोजिटिभ भन्नु
आशा आशा गरौँ, आशा गरौँ।
हो, आशा गरौँ अपराधीहरू उम्किने अवस्था छैन, खुल्छ, अपराध लुक्नेवाला छैन।
अनि कानुन सक्छ मर्दैन,
दुईटा
कानुन दब्छ तर मर्दैन।
दब्छ मर्दैन।
कुराले अब परिस्थिति बिस्तारै बिस्तारै सङ्लिँदै जाँदैछ भन्ने लाग्छ मलाई पनि।
ल, एउटा
एउटा कुरा पब्लिक कस्तो चाहिँ यस्तो हाई छ तपाईँलाई, बालेन भन्ने नामै मैले सुनेको छैन, मेरो छोराछोरीले भोट हालेर जिताइदिएन, कहीँ ठाउँमा नामै सुनेको छैन, केही थाहा नै छैन।
जनताको दबाब, जनदबाब,
अब यता हरको अब भोलिका दिनमा चुनावको तपाईँ परिणामले रविको पनि कुरा त्यही नै हो। रवि पनि अब उसका मान्छेहरू कति मान्छेहरू जस्तो सोभिताको गौतम नाम नसुने मान्छे जिते, तोसीमा मैले नसुने मान्छे हो। त भोलि तपाईँलाई कसले कतिखेर कसरी भोट हाल्छ भन्ने कुराको अनुमान छैन। पब्लिक कन्सियस एकदम हाई छ, कन्सियस छ जनताको।
जनताको दबाब लागेको छ,
एकातिर भोटिङमा तपाईँलाई उसले प्रभाव देखाउँछ, तपाईँलाई नेगेटिभ पोजिटिभ प्रभाव भोटिङमा देखाउँछ एउटा कुरा।
कसैले उम्किने मौका पाउनेवाला छैनन्।
अर्को कुरा तपाईँलाई म अर्को के भन्छु भने अहिले एउटा राम्रो पक्ष के छ भने अहिले पहिले पनि बुथ क्याप्चरिङ हुन्थ्यो, बाकस हुन्थ्यो।
एक लाइनमा
अब भोटिङमा जोसुकै प्राइम मिनिस्टर भए पनि भोटमा त्यस्तो खालको त्यो बुथ क्याप्चरिङ भएको छैन हेर्नुहोस्।
अहिले प्रत्येक नागरिकको हातमा सञ्जाल
र हार्नेले पनि हारे नसक्यो भन्ने खालको कुरा भइरहेको छ एउटा।
अनि त्यसमा तपाईँको खबरदारी छ, खबरदारी पनि
अर्को कुरा
खबरदारी पनि चाहन्छु छैन।
गृहमन्त्री उपप्रधानमन्त्री थुनिएका छन् हेर्नुहोस् भट्टाभट, भनेपछि अब प्राइम मिनिस्टर केही छैन भन्ने हो।
सभाको थुनिएका छन्, केही होइन, यसरी निष्कर्ष निकाल्नु, कोही अपराधबाट उम्किने अवस्था छैन।
त्यसले गर्दाखेरि अब कोही पनि मान्छे बस्दैन है, कोही पनि मान्छे बस्दैन है भन्ने मेसेज गयो,
कानुन दब्छ तर कानुन मर्दैन,
कानुन दब्छ
मेसेज गयो।
मर्दैन।
मर्दैन, तपाईँको खबरदारी कायम हुनुपर्छ।
तपाईँ तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु यो समय र समाजको लागि। मसँग
धन्यवाद।
धन्यवाद।
समय ठ्याक्कै सकियो। आज हामीले विशेष गरी उपसभामुख इन्दिरा राणा मगरको पत्र र यो कस्तो खालको पत्र हो, मानव तस्कर हो कि ठगी हो कि, यो कसरी अनुसन्धान गर्नुपर्छ, कानुनले के भन्छ, नेपाल प्रहरीको अनुसन्धानले के भन्न सक्ला र विश्लेषण राजनीतिक पाटो के होला, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, त्यसैगरी पूर्व डिआइजी नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल र राजनीतिक विश्लेषक गोविन्द मानसिंह कार्की। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।